आधारमा अहिलेको यसको फाइनेन्सियल हेर्दा 10% दिन नसकिने कि आइपिओ रोकिदियो भन्यो भने चाहिँ त्यो अन्याय हुन्छ भन्ने मलाई लाग्छ। किनकि आइपिओ क्यापिटल बिल्डिङ, आइपिओ भनेको क्यापिटल बिल्डिङको एउटा चाहिँ फर्मेट हो, फर्म हो, र क्यापिटल बिल्डिङ भनेको कम्पनीहरूलाई फ्युचर पर्सपेक्टिभमा काम गर्नको लागि, ग्रोथ पर्सपेक्टिभमा काम गर्नको लागि युज गर्ने टुलहरू हो। त्यो भएको हुनाले यो लाभांशमा मात्रै टाइअप भएर दिने नदिने निर्णय गर भन्नु चाहिँ अलि अतिरञ्जनापूर्ण हुन्छ भन्ने मलाई लाग्छ, मेरो आफ्नो विचार चाहिँ। अब अर्कोमा यसो जम्प गरौँ है त, के भन्दो रहेछ। सेटलमेन्ट ग्यारेन्टी फन्ड बढाउन कसिए सागर ढकाल भनेको अहिलेको ब्रोकर एसोसिएसनको अध्यक्षजी जस्तो लाग्यो। वर्षौँदेखि कोमामा रहेको फन्ड चलाउन सफल होला भनेको रहेछ। यो सेटलमेन्ट ग्यारेन्टी फन्ड राफसाफ कोषलाई को व्यवस्था कानुनी व्यवस्था छ, तर त्यो प्र्याक्टिकल्ली छैन, प्र्याक्टिकल्ली धेरै एप्लाई भएको छैन। अब यसलाई चाहिँ बिउताउनु पर्यो भन्नुको मतलब यो सेटलमेन्ट फन्ड चाहिँ भएपछि एउटा ब्याकअप, सेटलमेन्टको लागि ब्याकअप पनि हुन्छ र सेटलमेन्टको लागि ब्याकअप भए पछाडि ब्रोकरहरू लगायत ब्रोकरहरू चाहिँ उसमा जाँदैनन्, कारबाहीमा पर्दैनन्, उनीहरू चाहिँ होइन क्लोज आउटमा पर्दैनन् भन्ने हिसाबले हो। अब यसको लागि चाहिँ वास्तवमा यो ग्यारेन्टी फन्डको स्ट्रक्चर कसरी गर्ने, पैसाहरू कसरी ल्याउने र त्यसको मोबिलाइजेसन कसरी गर्ने भन्ने विषयमा चाहिँ अलिकति होमवर्क पनि हुनुपर्छ होला र त्यसको थोरै एन्टिसिपेसन गरेर ट्रायल रन जस्तो गरे पछाडि बिस्तारै त्यसलाई बढाउँदै लैजानुपर्छ भन्ने गर्नुपर्छ, प्रक्रिया त्यस्तो हुनुपर्छ जस्तो लाग्छ। अहिले कोषको खाता सिद्धार्थ ब्याङ्कमा रहेछ, तर धेरै जसो ब्रोकरको कम्पनीको खाता नै प्रभु र ग्लोबल आइएमई ब्याङ्कमा छन्। धेरै जसो ब्रोकरहरूले हेर्नु भने उनीहरूले प्रभु र ग्लोबल आइएमई चलाउँछन्। अब चारवटा ब्याङ्कहरूले स्वीकृति पाएका छन्, सिद्धार्थ, प्रभु, इन्भेस्टमेन्ट ब्याङ्क र ग्लोबल आइएमई, तर दुईटा चाहिँ बढी एक्टिभ छन्। धेरै जसो ब्रोकरहरूको खाता ग्लोबल र प्रभुमा छ। त्यसकारण अब यो प्रभु र ग्लोबल गरेको छ, जसले गर्दा ब्रोकरलाई कम्पनीमा पैसा लैजान सजिलो पर्ने, क्विक हुने होइन, ब्याङ्क टु ब्याङ्क त्यही एउटा खाताबाट अर्को खातामा जानलाई सजिलो हुने भन्ने यसरी निर्णय गरेको छ। त्यो पनि राम्रै हो। अहिलेसम्म 8 करोड रुपियाँ जम्मा भएछ। 8 करोड रुपियाँले त के नै सेटलमेन्ट हुन्छ र होइन, कम्तीमा अर्ब पुग्नुपर्छ होला। रकम बिस्तारै जम्मा गर्दै जाने क्रममा रहेको जस्तो बुझियो। ब्रोकर कम्पनीहरूले पैसा चलाएको छैन, अब कार्यविधि पनि आएको छैन। यसले गर्दाखेरि अब कार्यविधि पहिला ल्याउनु पर्यो अनि त्यस पछाडि यसलाई चलाउला भन्ने कुराहरू थियो। यो भइदियो भने चाहिँ अलिकति यो रापसापमा आउने समस्याहरू, सेटलमेन्टमा आइरहने समस्याहरू धेरै हदसम्म सहज चाहिँ हुन्छ। ल, उहाँहरूलाई शुभकामना छ, चाँडै यसलाई चलाउने प्रयास गर्नुहोस्। 2700लाई ब्रेक गरेपछि बजारले 2800को बिन्दुलाई परीक्षण गर्नेछ भनेर एकजना कसले भन्नुभयो? नचिन्या नचिन्या चिन्या चिन्या जस्तो छ त। मुक्तिबहादुर खत्री अर्थशास्त्री हुनुहुँदो रहेछ, उहाँले भन्नुभएको रहेछ। अब 2700लाई ब्रेक गरेपछि 2800को बिन्दुलाई परीक्षण गर्नेछ भन्ने कुरा अब यो टेक्निकल हेरेरै भन्नुभएको होला। र यसरी भन्नुभन्दा अङ्कमा गर्नुभन्दा पनि साइकोलोजिकल एनालाइसिस गरेर वस्तुगत एनालाइसिस गर्नुभयो भने वस्तुगत कुरा र साइकोलोजिकल परिस्थिति प्राइस एक्सनले यो इन्डेक्सहरू बनाउँदै लैजाने हो। इन्डेक्सलाई हेरेर बजारलाई भन्नुभन्दा बजारको अवस्थालाई हेरेर इन्डेक्ससँग कोरिलेसन गरेर विश्लेषण गऱ्यो भने चाहिँ बढी सही हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। उहाँले अरू केही स्पेसिफिक भन्नुभएको छ त? इन्टरभ्यू रहेछ। बजार बढ्छ तर उक्त बिन्दु पार गर्न कति समय लगाउने छ भन्दाखेरि चाहिँ अत्यन्त गाह्रो हुन्छ यो त भन्न भनिदिनु भएछ। सरकारको कारणले बजारको गति लिएको छैन, सरकारले बजारलाई सम्बोधन गर्न सकेन, बजार अब कसरी बढ्छ त, आधार के हो भन्दाखेरि उहाँले चाहिँ अर्थतन्त्र सुस्त आएको कारणले गर्दा बजारले गति समाउन नसकेको हो भनेर भन्नुभएको रहेछ। नेपाल राष्ट्र ब्याङ्कले आर्थिक गतिविधि चलायमान हुने गरी नीतिगत व्यवस्था गरेको छ भन्नुभएको रहेछ। खै के रहेछ, के के हो, 1 2 3 नम्बर भनिदिनु भयो भने सजिलो हुन्थ्यो होइन। अब बजार बढ्ने बलिया आधारहरू निर्माण भएका छन्, अर्थमन्त्री पनि सकारात्मक हुनुहुन्छ भनेर भन्नुभएको रहेछ। कुरो प्रश्न एकातिर, उत्तर अर्कोतिर आयो कि क्या हो त? बजारमा ट्रेडरहरू हाबी भए, 3 दिनमा 72 घन्टामा बिक्री गर्ने मनसाय लिएर कारोबार भइरहेको छ। बजारमा लगानीकर्ताको विश्वास त्यसै भएर नबढेको हो भनेर भन्नुभएको रहेछ। यसमा चाहिँ उहाँले के भन्नुभएछ त भन्दाखेरि खोइ ठुला कम्पनी आउन सकेनन् रे, ट्रेडरहरू हाबी भए होइन, भ्यालु इन्भेस्टमेन्ट बढाउनु पर्छ भनेर भन्नुभएछ। ल लङ टर्म इन्भेस्टमेन्ट गर्नुहोस् भनेर भन्न खोज्नु भएको जस्तो लाग्यो। लामै रहेछ, इन्टरभ्यू पनि रहेछ, भिडियो पनि रहेछ मेरो लगानीमा। चाहनुहुनेहरूले डिटेलमा गएर त्यहाँ हेर्दा हुन्छ। एलन मस्कले के भुक्तानी सेवा सुरु गरेछ? नयाँ नयाँ पैसा कमाउने कम्पनी खोली क्या हो? माइक्रो ब्लगिङ प्लेटफर्म एक्सकै कुरा रहेछ, एक्स मनीको घोषणा गरेको रहेछ। यो चाहिँ डिजिटल वालेट बनाएका छन्। ल हेर्नुहोस्, पहिला ट्विटरलाई लिएर एक्स बनाइदिए, अब एक्सको डिजिटल वालेट र भुक्तानी सेवा सुरु गरेछन्। पैसो बनाउन त माहिर छन् मान्नुपर्छ। अब यो एक्सले चाहिँ अब अरू वालेटहरूसँग, खास गरी अमेरिकी बेस भएका वालेटहरूसँग चाहिँ कम्पिटिसन गर्ने भएछ। यो हामीलाई काम लाग्ने होइन, खालि यसो सूचनाको लागि एक्सले पनि अब भुक्तानीको प्लेटफर्म चलाउन लाग्यो भनेर भनेको रहेछ। अब नेपालमा यो ट्रम्पको घोषणापछि चाहिँ 2 खर्ब 66 अर्ब 66 वटा परियोजनाहरू लगायत डेभलपमेन्ट फन्डहरू, खास गरी युएसएड फन्डिङ गरेको फन्डहरू अब अनिश्चित, अहिले रोकिएकै त होइन, यो टेस्ट फेज गरिराखेको जस्तो लाग्छ मलाई चाहिँ होइन। ठ्याक्कै रोक्न त यसले धेरै नै ठुलो ग्लोबल फेनोमेननमै यसले असर गर्छ, तर ट्रम्पले चाहिँ यसलाई अहिले समीक्षा पनि गर्न पाइयो, यसलाई 3 महिनासम्म अनिश्चित गराइदिँदाखेरि अनि समीक्षा पनि गर्ने, अनि त्यस पछाडि चाहिँ एउटा पज लिएर त्यस पछाडि पोलिसीलाई रिभाइज गर्नको लागि टाइम बाई गरेको हो भन्ने लाग्छ मलाई चाहिँ। तर चाहिँ अवस्था चाहिँ कस्तो देखिसक्यो भने नेपालमा चाहिँ यो डेभलपमेन्ट एड रोकिँदाखेरि कति मान्छेहरू फत्राक फत्राक पर्ने अवस्था भएको पनि देखियो क्या। यहाँहरूले देखिराख्नु भएको होला, फेसबुकतिर पनि ट्रोलहरू भइराखेको छ। डलर रोकिँदाखेरि कोमामा जाने को को हुन् भनेर नामै तोकेर आउन थालेको छ। नामहरू मैले पढिनँ, मलाई बेकारमा विवादित हुनु छैन, तपाईँहरूले हेर्नुहोला, अच्छे अच्छे मान्छेको नामहरू आइराखेको छ। अनि त्यसमा चाहिँ सूची बनाएर यसमा एड गर्दै जानुहोस् भनेर थप्दै फेसबुकतिर मैले आज झर्लक्क देखाएको थिएँ। थुप्रै मान्छेहरूको नाम चाहिँ त्यहाँ चाहिँ अब डलर बन्द हुने भयो, यी खत्तम गए, कोमामा गए, यहीँबाट मर्छन् अब यिनीहरू भने जस्तो गरी नै न्युज आएको छ। अरू के छ? अरू हेरौँ, यस्तो भन्नै पर्ने जस्तो केही छैन। नेको इन्सुरेन्सको सेयर मूल्य समायोजन भयो। यो चाहिँ कम्पनीहरूको न्युज पढेर त साध्य हुँदैन, हेर्नुहोस् है। मैले चाहिँ इम्प्याक्ट न्युजहरू मात्रै छ भने लिन्छु। राजीले भए खरर यसलाई भन्नुहुन्थ्यो, मैले चाहिँ यसलाई गरिनँ, म अर्को साइडमा गएँ।
नमस्कार सर, न्युज म भनिदिँदै गर्छु है त।
आज कुनै फर्मेट छैन, भनिदिँदै गरौँ।
म ल नेपाल राष्ट्र ब्याङ्कको साइटमा जसरी राजा सरले अपडेट गराइदिनुहुन्छ म त्यताबाट अपडेट गरिदिन्छु। आज युएसडी बाइङ रेट 138.17 छ भने सेलिङ रेट 138.77 छ। युरो बाइङ रेट 143.78 छ भने सेलिङ रेट 144.40 छ। अब सूचाङ्कतिर जाउँ। टोटल डिपोजिट्स 25/1/2025मा 6,704 अरबबाट बढेर 6,706 अरब कायम भएको छ। टोटल लेन्डिङतिर 5,413, 5,413 अनचेन्ज छ। सिडी रेसियो 79.45बाट घटेर 79.42 कायम भएको छ। Inter bank interest rate LCY weighted average 3%, 3% unchanged छ। नेपाल राष्ट्र ब्याङ्कले ट्रेजरी बिल्सको रेटहरू रिभाइज गरिदिएको छ। यो 27 जनवरी 2025को छ। 28 दिनको ट्रेजरी बिल्सको रेट 2.92% छ। 91 डेजको 2.87% छ। 182 डेजको 2.91% छ। 364 डेजको 2.99% छ। अब अहिले यो जुन चाहिँ धेरैले अहिले मैले यो खास चाहिँ केशव सर हुँदाखेरि यो पढौँला भनेर राखेको थिएँ। यो धेरैले सोध्नुहुन्छ यो मार्जिन लेन्डिङ अस्ति जुन चाहिँ नेप्सेले त्यसको बारेमा एउटा दफा अलिकति कन्ट्राडिक्सन भयो भनेर चाहिँ आफूलाई लागेको थियो, मिडियाले पनि लेखेको रहेछ। म अलिकति हेडलाइन्स र मुख्य यस्तो के रहेछ यो क्लिकमान्डुले लेखेको रहेछ। आफ्नै कार्यविधि विपरीत नेप्सेले निकाल्यो मार्जिन कारोबार गर्न योग्य 102 कम्पनीको सूची। यसमा के भनिएको छ भन्दा नेपाल स्टक एक्सचेन्ज नेप्सेले आफ्नै कार्यविधि विपरीत मार्जिन कारोबारका लागि 16 वाणिज्य ब्याङ्कसहित 102 कम्पनीको सूची सार्वजनिक गरेको छ। नेप्सेले मार्जिन कारोबार योग्य सूचीकृत कम्पनीहरूको सूची सार्वजनिक गर्दा मार्जिन कारोबार सुविधा सम्बन्धी कार्यविधि 2075 को परिच्छेद 3 को 8 बमोजिमका कारोबार योग्य कम्पनीहरूको सूची सार्वजनिक गरेको जनाएको छ। परिच्छेद 3 को 8 मा भएको 5वटा व्यवस्था मध्ये केही कम्पनीले एउटा व्यवस्था पुरा गरेका छैनन्, तैपनि नेप्सेले मार्जिन कारोबारका लागि योग्य ठानेको छ। परिच्छेद 3 को 8 को ग मा पछिल्लो 2 आर्थिक वर्षमा कम्तीमा 10% लाभांश वितरण गरेको हुनुपर्छ भन्ने व्यवस्था छ। यो व्यवस्था केही वाणिज्य ब्याङ्कदेखि धितोपत्र बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठ, पूर्व अध्यक्ष रहेको स्वाभिमान लघु वित्तीय संस्थाले समेत पुरा गरेको छैन। अब यो चाहिँ यो रहेछ केशव सर, त्यो दुई कार्यकाल के भनेछ भन्दा विपरीत चाहिँ यो मेन चाहिँ कुरामा जम्न परिच्छेद 3 को 8 को गमा पछिल्लो 2 आर्थिक वर्षमा कम्तीमा 10% लाभांश वितरण गरेको हुनुपर्छ भन्ने व्यवस्था छ, तर त्यो नगरेको भनेर चाहिँ यसले लेखेको छ। यो दुईटा चाहिँ मैले अहिले यति अपडेट गराइदिइराखेको छु।
मैले अघि पनि त्यही नै भनेको हो, तर खास गरी अब यो अघि त फरक प्रसङ्गमा आएको थियो, 10% लाभांश दिने सम्भावना नभएका कम्पनीहरूको आइपिओ नल्याऊ भनेर छ।
ए हजुर हजुर।
अब 2 वर्षमा 10% लाभांश दिन नसकेको पनि होला, कतिपय राम्रा कम्पनीले पनि टेक्निकल रिजनले दिन सक्दैनन्, जस्तो 12 महिनामा एक महिना पुँजी कोष पुगिदिएन, पर्याप्तता पुगिदिएन भने पनि राष्ट्र ब्याङ्कले नगर भनेर भन्छ होइन। अब त्यस्तै अब तर मार्जिन लेन्डिङ कारोबार गर्नको लागि चाहिँ अब डिभिडेन्डै दिएको हुनुपर्ने नै यदि त्यही मापदण्ड बनाउने हो भने अब आउने वर्षमा त्यो लिस्ट धेरै छोटो हुनेवाला छ, किनकि यसपालि नै देखिहाल्नुभयो कतिपय अच्छा अच्छा राम्रा फन्डामेन्टल भएका बैङ्क लगायतका कम्पनीहरूले पनि 4% 5%मा सीमित भएका छन्, अनि अर्को वर्ष दिनै नसक्लान् अथवा फेरि 10% नपुग्ने गरी दिए भनेदेखि त तिनीहरू त हट्दै जाने भए। त्यसकारण यो चाहिँ धेरै स्ट्रिक्ट भयो। यसको उद्देश्य चाहिँ अहिले लोन लिएर प्रोत्साहित भएर काम गर्ने बेला चाहिँ अलि छैन है भनेर भनिएको होला होइन, त्यस्तो सन्देश दिन खोजिएको होला। तर त्यसले चाहिँ फेरि इम्प्याक्ट चाहिँ अलिक फरक हिसाबले ल्याउँछ, मान्छेहरूले फरक हिसाबले बुझ्छन् भन्ने मलाई लाग्छ है। त्यसकारण त्यो अलिक धेरै टाइट भयो कि भन्ने हो मेरो आफ्नो पर्सनल भ्यू चाहिँ, बाँकी त अरू साथीहरूको पनि आफ्नो आफ्नो कुरा होला। ल ठिक छ सर, म अर्को एक दुईवटा पढ्न मिल्ने खालका कुराहरू छन् भने म पढ्छु। बिजमान्डुमा एउटा न्युज आएछ, लाखौँ कर्मचारीलाई ट्रम्पको अफर, काम छोड्न चाहे राजीनामा दिनुहोस्, 8 महिनाको तलब दिन्छु भनेर भनेछन्। अब यो ट्रम्प चाहिँ नि मा एक्जिक्युटिभ पावर आए पछाडि विश्व नै तरङ्गित भइराखेको छ, उथल पुथल भइराखेको छ होइन। कतिपय उसमा अलि माचो म्यान टाइपको पोलिटिक्स गर्न थालेका छन् उनले, उनको स्वभाव पनि पहिला पनि त्यस्तै देखिएकै हो। अलिक खराब शब्दमा भन्नेहरूले उद्दण्ड पनि भन्छन् होइन, अब त्यो शब्द प्रयोग नगरौँ। र अलि माचो म्यान टाइपको टिट फर ट्याटको पोलिटिक्स गर्ने, एकदमै तुरुन्तै रियाक्टिभ डिसिजनहरू दिने, तैँले मेरो यहाँ मानिस भने मानिस, मानिनस् भने म यति लेभी यो ट्याक्स बढाइदिन्छुदेखि लिएर अनेक कुराहरू टिट फर ट्याट स्टाइल छ उनको, रिग्रेसिभ टाइपको स्टाइल छ। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने धेरै अलिकति ल्याङ गर्ने मान्छे भयो भने हामीलाई पनि मनमा लाग्छ यसलाई कुटोस् भन्ने, भने कसैले आएर कुटिहाल्यो भनेदेखि हामीलाई एकैछिनलाई खुसी लाग्छ नि। अहिले अमेरिकी जनताहरू पनि लगभग त्यस्तै त्यस्तै पनि देखिरहेको छन्। यो लामो समयदेखि चाहिँ नि यो अमेरिकाको इन्डिजिनियस, खास गरी त्यहीँका एकदमै बिल्कुल स्थानीय मान्छेहरूलाई चाहिँ यो इमिग्रेन्टहरू बढी भए, अनि त्यसपछि वारमा बढी खर्च भयो, अमेरिकाको इकोनोमी चाहिँ अलिकति गलत डाइरेक्सनतिर चाहिँ फन्डहरू बढी गयो, आफ्नो देशको अवस्था हेर्नुभन्दा बढी यो ग्लोबल लिडर हुने उसमा चाहिँ आइएनजिओहरू अथवा डेभलपमेन्ट फन्डको उसमा बढी खर्च भयो। त्यसले गर्दा हामीले अरूलाई हेर्नुपर्ने अनि हामीले नै आफ्नो चाहिँ देशको सुविधा नपाउने किसिमको अवस्था हुन थाल्यो भन्ने खालको एउटा जनभावना उभार दिँदै गइराखेको थियो। त्यसलाई ट्रम्पले क्यास गर्न भ्याए। अहिले चाहिँ अब यो धेरै कतिपय मान्छेहरू त पनि छन् अमेरिकाभित्रै पनि उनको शैलीसँग असन्तुष्ट पनि छन्। कर्मचारीहरूलाई चाहिँ उनले यो चाहिँ डिस हानेछन् होइन। त्यसो हो भने मेरो शैली चित्त बुझ्दैन, राजीनामा दिनुहोस् न, 8 महिनाको तलब लिनुहोस्, जानुहोस् भने जस्तो पोलिटिक्सको एक्सनको अर्को रूप जस्तो देखियो। अनि सब यो केही कर्मचारी जहाँ चाहिँ अलिकति कटौती गरे पनि हुन्छ अथवा कम कर्मचारी पनि भए हुन्छ, जस्तो हुलाक होइन। अनि अब सैनिकतिर पनि उनले यो इमेल पठाएछन्। अनि इमिग्रेसन, अब इमिग्रेसनमा मान्छे नै कम आउन् भन्ने छ, अनि त्यो भए पछाडि इमिग्रेसनमा स्टाफ पनि कम भए भइगयो नि भन्ने खालको होला। अनि यो नेसनल डिफेन्समा काम गरिरहेका ए होइन, यिनीहरूलाई चाहिँ मेल नपठाएको रहेछ, यिनीहरूलाई चाहिँ इम्पोर्टेन्समा राखेको रहेछ। सैनिक भयो, हुलाक भयो, अध्यागमन र राष्ट्रिय सुरक्षाको लागि चाहिँ नपठाएर अरूलाई चाहिँ त्यो तिमीहरू राजीनामा दिन चाहन्छौ भने त्यो मैले $100 बिलियन चाहिँ झन्डै 138 खर्ब रुपियाँ जति हुँदो रहेछ, यसको लागि छुट्याइदिएको छु, राजीनामा दिनु 8 महिनाको तलब लिएर जाऊ। हुलाक, सैनिक, अध्यागमन र राष्ट्रिय सुरक्षासँग सम्बन्धित बाहेक अरू त्यो पनि बडा सहिलो छ, तिमीहरू धेरै पनि गर्नु पर्दैन। जुन इमेल मैले पठाएँ त्यसैमा रिजाइन भनेर लेखेर फर्काइदियो इमेल, तिमीहरूको रिजाइनेसन एक्सेप्ट हुन्छ भनेर चाहिँ पठाएको थिएँ। यो पनि अलिकति होइन एकदमै रियाक्टिभ खालको शैली छ, यस्तै छ। यसमा हामीले पढ्ने कमेन्ट गर्ने मात्रै, अरू केही गर्न सकिँदैन। उद्योगीहरूलाई मञ्चमा राखेर काङ्ग्रेसको नेतृत्व चाहिँ दर्शक दीर्घामा बसेछ। अनि के भनेछन् त त्यो मञ्चमा? अब मञ्चमा बस्ने आसीन महानुभावहरूले पनि युवाहरूलाई रोकौँ, आइटीबाट आउँछ 8 खर्बसम्म हामी ल्याउन सक्छौँ अथवा आइराखेको छ, उनीहरूलाई प्रोत्साहन गरौँ, युवालाई विदेश जानुबाट रोकौँ, युवामा उत्साह जगाउँ भनेर भनेछन्। अब यो सबैले भनेको भनै छन् होइन, अब सबैतिर गुन्जायमान भयो भने नेतृत्वले पनि सुन्छ होला। नेतृत्वलाई त ढ्यापको पासपोर्टमा छाप लगाएर पठाइदिन पाए, त्यसले यहाँ टायर पनि बाल्दैन, ढुङ्गा पनि हान्दैन, जागिर हामीले दिन सक्ने होइन भन्ने खालको जस्तो देखिन्छ। यो सबैलाई चेतना आइसक्यो, राजनीतिक नेतृत्वलाई चेतना आउनु पर्यो कि यो कुरा, अनि मुखबाट होइन, ओठबाट होइन, भित्रबाट आउनु पर्यो। साँच्चीकै हामी जटिल परिस्थितितिर जाँदैछौँ भन्ने आउनु पर्यो। यो चाहिँ खास गरी एउटा यो स्टलहरू पनि राखिएको रहेछ, कहाँ यो दुई दिने सम्मेलनहरू भएको रहेछ, स्वदेशी वस्तुहरूको उत्पादन स्टलहरू भएको बेला यसो भाषण भूषण गर्ने बेलामा यो कुराहरू भनेका रहेछन्। तर जुन बेलामा भने तापनि कुरो चाहिँ पोजिटिभ हो। राप्रपाले अध्यादेश अस्वीकार गर्ने निर्णय गरेछ होइन। अध्यादेश स्वीकार गर्ने निर्णय कसरी गर्यो होला? अध्यादेश पनि अब कानुन नबनाउनुलाई कानुन हो, त्यो भनेको कानुनको प्रतिकारै गरेको भयो। हुन त कानुनको प्रतिकार गर्न पाइन्छ, जनआन्दोलन हुने बेलामा संविधानको पनि प्रतिकार गरिएको थियो, संविधान जलाइएको थियो, त्यसकारण त्यो धेरै अनौठो कुरा चाहिँ भएन, आफ्नो उसँग मिलेन भने अस्वीकार गर्न पाइयो। तर यस सबै कुरामा त्यस्तै कुराहरू आइराख्यो भने चाहिँ फेरि एनआरकीतिर हामी जान्छौँ होइन, ललेसनेस भन्छ नि त, कानुनविहीनताको अवस्थातिर पुगिन्छ, फेरि त्यस्तो चाहिँ हुनु हुँदैन। यहाँनिर चाहिँ अलिकति यो पोलिटिकल हिसाबले आफूले जति सकिन्छ त्यति सक दिन खोजेको हो कि रासोपाले जस्तो देखियो यहाँ चाहिँ। अरू त्यस्तो इम्प्याक्ट न्युज होइन। ट्रम्पको मुभले सबैभन्दा बढी युक्रेन प्रभावित, नेपाल पनि पर्यो निशानामा, यो ठिकै हो, अघि नै भनि नै सकियो। अर्कोमा जाउँ है त। उहाँले क्लिक मान्डु भन्नुभएको थियो अघि सरले, क्लिक मान्डुमा केही छ कि? आज फिल इन the blank मात्रै हो, राजुजीको रुम नखोलेको देखेर यसो सेयर गरिहालौँ नि त केही न्युजहरू पछि बिहालो।
8 बजीसम्म।
केशव सर, उता हेर्दा हेर्दै मैले अहिले यतिन्जेलसम्म अपडेट गरेको म भनिदिन्छु है टपिक चाहिँ।
र दिनु
ऊर्जा मन्त्री खड्कामाथि छलफल गर्न बोलाइएको संसदीय समिति बैठकमा काङ्ग्रेस सांसदहरू अनुपस्थित, कोरम नपुगेर बैठक नै स्थगित। मन्त्री खड्काले जलविद्युत आयोजना ठेक्कामा अनियमितता गरेको आरोप। अर्को हेडलाइन छ, यो सामाजिक सञ्जालको विधेयक सम्बन्धी आएको छ। यो सामाजिक हिजो एमनेस्टी इन्टरनेसनल युएस बेस उसले त्यसलाई पनि अलिकति आफ्नो डिसेटिस्फ्याक्सन जस्तो देखाएको छ, प्रेस रिलिज गरेको थियो हिजो। अनि यो सामाजिक सञ्जाल सम्बन्धी विधेयक महासचिव पत्रकार सङ्घ सङ्गठनको आपत्ति जनाएको छ। अहिलेको हट टपिक्स यो हप्ता मलाई लागेको र यहाँ क्लब हाउसमा पनि धेरै सोचेको यो ग्रे लिस्टिङ अस्ति के भयो भनेर एउटा उसले लेखेको छ है, यो राम्रो लेख्नु भएको छ। यो तपाईँहरूले अभियान दिल्लीमा अहिले केशव सरले यसमा अलिकति प्रस्ट्याइदिनुहुन्छ कि भन्ने मलाई आशा लागिरहेको छ। त्यही भएर पनि यो यसमा मुख्यतः के भएको कता गयो, यहाँ लिङ्क राखिरहेको थिएँ, एक सेकेन्ड है त। के यसमा चाहिँ कस्तो छ अलिकति हेडलाइन्स मात्र भनिदिन्छु। यो प्रकाश भण्डारी सर हुनुहुँदो रहेछ, उहाँ यो एन्टी मनी लन्ड्रिङ सम्बन्धी एउटा पूर्व ब्याङ्कर हो कि ब्याङ्करै हो, उहाँको लेख आएको छ। पहिला के भएको के भएर देशले यसअघि यही माघ 14 गते, पहिला यो पृष्ठभूमितिर लिएर गएँ, देशले यही माघ 14 गते पहिलो पटक सम्पत्ति शुद्धिकरण दिवस मनायो र सम्पत्ति शुद्धिकरणको दृष्टिले देश खैरो सूचीमा जान लागेको कुरा अनौपचारिक रूपमा सर्वसाधारणलाई जानकारी गराइयो। आगामी फेब्रुअरी महिनामा हुने वित्तीय कारवाही कार्यदल एफटिएफको पूर्ण बैठकले नेपाललाई कुन सूचीमा राख्ने भन्ने बारेमा आम चासो रहिरहेको सन्दर्भमा आधिकारिक व्यक्तिहरूबाट खैरो सूचीमा जाने लगभग निश्चित भएको अभिप्राय सार्वजनिक भएपछि उक्त पूर्ण बैठकको औपचारिक निर्णयको प्रतीक्षा बाहेक देश कुन सूचीमा पर्ला भनेर अब चासो देखाइरहनु परेन। अब यसमा अलिकति उहाँले समरी चाहिँ म भनिदिन्छु ल। नेपालले कार्यदलको 40 सुझाव मध्ये एउटा सुझाव मात्र पालना नगरेको र पहिलो प्रतिवेदन अनुसार दुईवटा सुझावहरू स्तर वृद्धि गरेको छ। आंशिक अनुपालन र अनुपालना नभएको भन्नु बीचमा खासै अन्तर नहुने हुनाले तिनको कार्यान्वयनको लागि नेपालले निरन्तर मिहिनेत गर्नुपर्ने देखिन्छ। जम्मा 11वटा यस्ता सूचकहरूले कार्यान्वयनको प्रभावकारिता मूल्याङ्कनमा 7वटा सूचकको कार्यान्वयन प्रभावकारिता न्यून र बाँकी 4वटाको पनि कार्यान्वयन प्रभावकारिता मध्यम मात्र देखिएको कारण कार्यदलको उक्त निगरानी समूहमा नेपाललाई समावेश गरिएको स्पष्ट हुन्छ। त्यसै गरी छवटा भन्दा बढी सूचकहरूको प्रभावकारिता न्यून देखिएमा पनि निगरानीमा राख्ने मापदण्ड अनुसार पनि नेपालको यस्तो सूचकको सङ्ख्या 7 भएको कारण पनि यो समूहको निगरानीमा राखिएको देखिन्छ भनेर यो खास चाहिँ उहाँले एकदम लामो छ यो समरी चाहिँ मैले भनिदिएँ। ल यति चाहिँ मैले भनिदिएँ केशव सर, यो अहिले फेरि कभर पाएँ भने फेरि अपडेट गरिदिइरहेको छु बिचमा। अनि छायादेवी कम्प्लेक्सले आफ्नो डिभिडेन्ड 5% डिभिडेन्डलाई डिक्लेयर गर्नलाई भोलि चाहिँ एजिएम माघ 18 गते एलफ्ट होटल ठमेलमा चाहिँ दिउँसो 1 बजे चाहिँ कल गरेको छ, यो साधारण सभा आह्वान गरेको छ है। त यति मैले जति कलेक्ट गरेको थिएँ मैले यो अपडेट गरिदिएँ।
हुन्छ मगन सर, यो मैले बिर्सिनुभन्दा पहिला नै तपाईँकै टपिकबाट सुरु गर्छु। नेपाललाई ग्रे लिस्टमा पर्ने खास गरी मनी लन्ड्रिङको एस्पेक्टबाट। अब मनी लन्ड्रिङ यो अहिले ग्लोबल्ली नै एकदम सेन्सिटिभ भइरहेको विषय हो। अब मनी लन्ड्रिङ कालो धनहरूलाई ल्याएर खास गरी चाहिँ अब यो आपराधिक कामहरूमा बढी युज हुन सक्ने, अब अरू कुराहरूमा पनि युज हुन सक्ने, तर खास बढी सेन्सिटिभ चाहिँ आपराधिक कामहरूमा युज हुन सक्ने हिसाबलाई हेरेर अहिले ग्लोबल्ली नै मनी लन्ड्रिङको विषय चाहिँ एकदम संवेदनशील विषय छ। अनि त्यसमध्ये अब नेपाल पनि ग्लोबल मेम्बर भएको हुनाले सबै देशहरूमा त्यो छ, अब त्यो सुपरभिजन हुन्छ नै, नेपाल पनि त्यो लिस्टमा छँदैछ। तर त्यसमा चाहिँ अघि सुकुन सरले भन्नुभयो जस्तै 40वटा पोइन्टहरूमध्ये एउटा चाहिँ टोटल्ली पालना नै नगरेको, अनि बाँकी अरू कुनै चाहिँ पार्सियल्ली कम्प्लायन्स होइन, अनि फुल्ली कुनै कुनै फुल्ली कम्प्लायन्स भएको पनि छ, कुनै फुल्ली कम्प्लायन्स, कुनै पार्सियल्ली कम्प्लायन्स र कुनै चाहिँ नन कम्प्लायन्स हुँदो रहेछ। अनि त्यो 40वटा पोइन्टहरूमा विभिन्न किसिमको मार्किङ स्ट्रक्चर हुँदो रहेछ। अनि त्यो मार्किङ स्ट्रक्चरमा चाहिँ त्यो मैले अलिकति कन्ट्राडिक्टरी लागेको, नबुझेको, या त त्यो मैले जुन जहाँ ठाउँमा पढेँ त्यहाँ या त मैले गलत पढेँ, त्यहाँ गलत छापियो। त्यहाँ के लेखिएको छ भने टोटल 21 नम्बर पाउनु पर्ने रहेछ त्यो ग्रे लिस्टबाट जोगिनको लागि। नेपालले 31 नम्बर पायो अरे भने पछाडि त ग्रे लिस्टमा नपर्नु पर्ने हो, अब 21 मार्ककै हिसाबले मात्रै हो भने त। तर फेरि त्यो कन्ट्राडिक्टरी चाहिँ के भनिएको छ भने अब नेपाल ग्रे लिस्टमा पर्ने चाहिँ नि पर्ने नै भयो, अब त्यो कुनै त्यसमा ऊ छैन भनेर कन्क्लुजन गरिएको छ। अनि पास मार्क पाइसके पछाडि यो फेल भयो भने जस्तो कुरा कसरी भयो मैले नबुझेको, किनकि त्यो धेरै मेरो विज्ञताको विषय त होइन, तर न्युजमा चाहिँ त्यस्तो आएको थियो। यो के भयो होला भनेर सोचिरहेको थिएँ। अनि मलाई लागेको कुरा चाहिँ सायद त्यो पास मार्क नै पाए पनि कुनै कुनै नन कम्प्लायन्स भएका कुराहरूमा चाहिँ ग्राभिटी बढी हुन्छ होला होइन। मार्क्सको हिसाबले त पास भयो, तर पोइन्टको हिसाबले जुन कम्प्लायन्स हुनुपर्ने अथवा फुल्ली कम्प्लायन्स हुनुपर्ने कुरामा पार्सियल्ली कम्प्लायन्स अथवा नन कम्प्लायन्स भयो भनेदेखि चाहिँ त्यसले पनि ग्रे लिस्टमा पार्ने रहेछ कि क्या हो जस्तो भनेर मैले बुझेँ। अनि अब त्यो ग्रे लिस्टमा पऱ्यो भने चाहिँ नेपालमा त्यो इन्टरनेसनल्ली फेसिलिटेसन हुने कुराहरूमा पनि इम्प्याक्ट पर्छ। अनि नेपालको अब ओभरअल अब त्यो क्रेडिट रेटिङ पनि घट्छ र विदेशी लगानीहरू खास गरी अब ग्रे लिस्टमा परिसके पछाडि कतिपय बन्देजहरू लाग्ने भएको हुनाले त्यो विदेशी लगानी चाहिँ झट्टै घट्न सक्छ, सबभन्दा पहिला इम्प्याक्ट देखिने कुरा चाहिँ। तर त्यो ग्रे लिस्टमा पर्ने भनेको फेरि ठ्याक्कै आजसम्म तिमी व्हाइट लिस्टमा थियौ, भोलिबाट ग्रे लिस्टमा पर्यो, भोलिबाट झ्याप्पै बन्द। अहिले ट्रम्प प्रशासनले चाहिँ जम्मै डेभलपमेन्ट एडहरू ब्लक सस्पेन्ड भने जस्तो चाहिँ हुने होइन रहेछ त्यो। फेरि त्यसको लागि चाहिँ क्याप करेक्टिभ एक्सन प्लान लगाइने रहेछ। करेक्टिभ एक्सन प्लानको समय सीमा चाहिँ 1 वर्षको हुँदो रहेछ। 1 वर्ष चाहिँ ल यो यो कुरामा चाहिँ सुधार गर्नु पर्यो, नत्र भने तिमीहरू फाइनल्ली ग्रे लिस्टमा पर्छौ भनेर त्यस्तो विन्डो पिरियड 1 वर्षको हुँदो रहेछ। नेपाललाई त्यो अपर्च्युनिटी चाहिँ छ, तर राजनीतिक मान्छेहरू चेते भने, ब्युरोक्राटहरू चेते भने, काम गर्न जाँगर जगाए भने मात्र त्यो 1 वर्षमा स्थिति सुधारोन्मुख हुने हो कि। अनि के अरे काग कराउँदैछ पिना सुक्दैछ भने जस्तो यता कराउँदै गर्छ, आफ्नो पारा नछोड्ने हो भने 1 वर्ष त मिलिक्क बितेर जान्छ। त्यस पछाडि चाहिँ इन्टरनेसनली फेसिलिटेड हुने फाइनेन्सियल एक्टिभिटिजहरू, विदेशी लगानीहरूमा त्यस पछाडि चाहिँ नेगेटिभ असर चाहिँ सर्फेसमै आउने गरी देखिन थाल्छ है। त्यसकारण चाहिँ यो एकदम भिरबाट खसिसकेको होइन, तर डिलमा पुग्न लागेको चाहिँ हो मनी लन्ड्रिङको पर्सपेक्टिभबाट भन्दाखेरि। त्यसकारण त्यसमा चाहिँ नीति निर्माताहरू, सरकार, राज्य होइन, नियामक निकायहरू, ब्युरोक्राटहरू चाहिँ सचेत हुनु पर्यो। नत्र यो के हुन्छ र यसले कतिपयलाई के लाग्छ भने नआए नआओस्, यो परेर के हुन्छ र, पैसो भए त भइहाल्छ नि भन्ने कुराहरू हुन्छ। तर ग्लोबल प्लेयरको हिसाबले सोध्ने हो भने त्यस्तो चाहिँ हुँदैन। त्यसकारण यसलाई सिरियसली लिनुपर्छ भन्ने कुरा हो। मैले अर्को एउटा न्युजले यो 6वटा ब्याङ्कलाई राष्ट्र ब्याङ्कले विशेष निगरानी गर्दैछ। अब किन विशेष निगरानीहरू गरेको भन्ने कुरामा एउटा क्लिक मान्डुमा लेख रहेछ। अब यहाँ चाहिँ यो Nabil bank, global IM bank, Nepal investment mega, Kumari bank, राष्ट्रिय वाणिज्य बैंक र एनआइसी एसिया, यो छवटा ब्याङ्कलाई विशेष निगरानी गर्दैछ। किन भन्ने कुरामा दुईटा कुरा रहेछ। एउटा त यी ब्याङ्कहरू कुनै न कुनै हिसाबले सिस्टममा बढी इम्प्याक्ट पार्ने खालका ब्याङ्कहरू छन्। कसैको अपरेसनल स्टाइलको कारणले गर्दाखेरि होला, कसैलाई अब एउटा गभर्नेन्सको हिसाबले होला, कसैलाई मार्केट क्यापिटलाइजेसन साइजको हिसाबले होला, होइन। अब विभिन्न एङ्गलबाट यदि यो ब्याङ्कहरू समस्यामा परे भने चाहिँ त्यसले ठुलो रिपल ल्याउँछ, त्यसको इम्प्याक्ट भेलोसिटी एकदम हाई हुन्छ भन्ने हिसाबले राष्ट्र ब्याङ्कको आकलन छ, जुन सही पनि हो जस्तो लाग्छ मलाई। र यो सिबिफिन होइन, यो ब्याङ्क वित्तीय संस्थाहरूको सङ्घ, यो संस्थाले अलिकति अगाडि चाहिँ यो सिस्टमेटिक रिस्क आउन सक्छ है नेपाल ब्याङ्क वित्तीय संस्थाहरूको काम गर्ने शैलीको हिसाबले हेर्दा चाहिँ तिनीहरूको पहिचान पनि गर्नु पर्यो, त्यही अनुसार यो सुपरिवेक्षण तथा मापदण्ड पनि बनाउनु पर्ने हुन्छ है, नीतिगत व्यवस्था नै गर्नुपर्छ भनेर एउटा प्रतिवेदन नै दिएको रहेछ। त्यो बेलाको सिबिपिनको अध्यक्ष, त्यो बेलाको होइन हालकै अध्यक्ष हो क्यारे उपेन्द्र पौडेल अनि डाक्टर रमेश पौडेल, डाक्टर गोपाल प्रसाद तिवारी र बिएन घरती ती सदस्यहरू रहेर एउटा समिति बनाइएको रहेछ। त्यो समितिले 2078 सालमा नै त्यो प्रतिवेदन दिएर त्यो विषय उठाएको रहेछ। त्यसमा अब राष्ट्र ब्याङ्कले अहिले आएर सिरियसताका साथ त्यही प्रतिवेदनकै कारणले मात्र त होइन होला, तर त्यो प्रतिवेदन पनि एउटा सपोर्टिङ फ्याक्टर भयो र राष्ट्र ब्याङ्कले पनि त्यो रियलाइज गर्यो र त्यस कारणले गर्दा चाहिँ नि यो चाहिँ नि अलिकति विशेष निगरानी गर्दैछ भन्ने खालको न्युज छ। अब यो भनेको चाहिँ फेरि यो 6वटा ब्याङ्कहरू त अब फेरि के हुन लाग्यो, यो त ठुलो गड्याङ मड्याङ हुन लाग्यो कि भन्ने अर्थ लाग्ला, त्यो चाहिँ फेरि गलत बुझाइ हो मेरो हिसाबले होइन। त्यो भनेको चाहिँ मैले भनेको यी कुनै न कुनै स्ट्यान्ड पोइन्टबाट यिनीहरूले प्रणालीमा अलिकति विशेष दखल राख्छन्, कसैको कार्यशैलीको कुरा पनि होला होइन, कसैको डुइङ अफ बिजनेस स्टाइल भन्छ नि त, त्यसको हिसाबले पनि होला, कोही मार्केट क्यापिटलाइजेसनको हिसाबले त्यहाँ समस्या आयो भने त्यसको इम्प्याक्ट बढी हुन्छ भन्ने हिसाबले चाहिँ नि एउटा विशेष निगरानी गरेको मात्रै हो। अरू यो ब्याङ्कहरू बिग्रिन लाएर खत्तम भएर त्यो चाहिँ होइन। फेरि कहिलेकाहीँ हामी नेगेटिभली ज्यादै त्यो न्यारो हिसाबले बुझ्छौँ, त्यस्तो चाहिँ होइन है। फेरि मैले बुझेको चाहिँ अर्को एउटा न्युज चाहिँ यो आन्तरिक हवाई उडान दुर्घटनाको रकम चाहिँ अब 1 करोडसम्म क्षतिपूर्ति सहजै दिन सकिन्छ भन्ने हिसाबले एउटा निर्णय भएको रहेछ। अब यो दुर्घटनामा परेर क्षतिपूर्ति लिने कुनै रमाइलो काम होइन, तर अब होइन भवितव्य कसैले टार्न सक्दैन। त्यो हुँदाखेरि चाहिँ अब मान्छेको ज्यानको रिप्लेसमेन्ट त पैसाले कसरी गर्न सक्छ, तैपनि एउटा राहत दिने काम भने हुनसक्छ। त्यो चाहिँ रकम चाहिँ बढाएर 1 करोड पुर्याउने कुरा भएको रहेछ। यो पनि ठिकै लाग्यो मलाई। यो पूर्व राजाको ज्वाइँले समाधान गर्न सकेन सुमेरुको समस्या, यो अस्ति राजु सरले पढिसक्नु भएको जस्तो मलाई लागेको थियो, त्यस कारण म अर्को साइडमा जम्प हाने। यसरी गर्नु संस्थापक सेयरमा लगानी 2-4 वर्षमै हुनसक्छ लगानी दोब्बर अरे। के रहेछ है त संस्थापक सेयरमा लगानी गर्नु भनेर आएछ 20 सालमा न्युज। यसले के भन्न लाग्यो, संस्थापक सेयरमा किन लगानी गर्ने भनेको रहेछ। पहिलो कुरा त 100 रुपियाँमा पाइन्छ भन्ने रहेछ उसको भर्डिक्ट होइन। अनि अरू के छ त, त्यही रहेछ, त्यही जुन अस्ति नै हामीले क्लब हाउसमा कुरा गरेको कुरा त्यही रहेछ। अहिले 100 रुपियाँ लगानी गर्नुहोस् र जलविद्युत कम्पनीको सेयरहरूमा छानेर लगानी गर्नुहोस्, जो चाहिँ 3 वर्षसम्ममा सर्वसाधारणमा परिणत हुन सक्छ। अनि त्यतिखेर चाहिँ यसलाई चाहिँ बेच्न सक्यो भने 100 रुपियाँमा लिएको सेयर 200 भयो भने डबल भइहाल्यो, 300 भयो भने तेब्बर भइहाल्यो, त्यही कुरा रहेछ। तर यसमा पनि अब संस्थापक सेयर छनौट विधि भनेर लेखाएको रहेछ। कुनै विशेषज्ञ वा अनुसन्धान टोलीले मूल्याङ्कन तथा विश्लेषण गरेपछि मात्र लगानी गर्नुहोस्। कुरो चाहिँ सही हो, तर सामान्य लगानीकर्ताले यसलाई एडाप्ट गर्न सक्दैनन्। अब म 5-10 हजार किता लगानी गर्छु भन्नेहरूलाई कताबाट विशेषज्ञ र अनुसन्धान टोलीको मूल्याङ्कन विश्लेषण उनीहरूसँग एक्सेसै हुँदैन। पहिलो कुरा आफैले गराउन सक्दैनन्। साथीहरूले भनेकै आधारमा लगानी नगर्नुहोस्, यो बुझेकै कुरा भयो। कम्पनीको वित्तीय अवस्थाको जाँच गर्नुहोस्, यो पनि कुरो चाहिँ सही हो, तर सम्भव हुँदैन। किनकि मिडवेमा रहेको हाइड्रो पावरहरूको कताबाट तपाईँले कम्पनीको वित्तीय अवस्था जाँच गर्नुहुन्छ, त्यसको रेभेन्यू आउनै थालेको हुँदैन। हामीले दिएको पैसालाई चाहिँ उसले चाहिँ काममा लगाइराखेको हुन्छ। हेर्नुपर्ने कुरा चाहिँ प्रोग्रेस स्पिड कति छ, construction, civil work, hydromechanical work, electromechanical work, विभिन्न खालका कामहरू छन्, त्यसको प्रतिशत कति भयो, त्यो बरु भिजिट गर्ने आकलन गर्ने कुरा चाहिँ हुनसक्छ। तर वित्तीय अवस्था, फाइनेन्सियल, यो financial balance sheet, profit and loss account हेरेर चाहिँ अन्डर कन्स्ट्रक्सन भएका कम्पनीको खासै तपाईँले त्यो लिन सक्नुहुन्छ। उनीहरूको इपिएस हेर्ने कुरा भएन, पी हेर्ने कुरा भएन, होइन, उनीहरूको रेभेन्यू जेनेरेसन नै भएको हुँदैन। तर कति वर्षदेखि त्यो कम्पनी चाहिँ चलिरहेको थियो, काम कहिलेबाट हुन थाल्यो, प्रोग्रेस कति छ, अनि उसको यो कन्स्ट्रक्सन सेड्युल कस्तो छ, यस्तो कुराहरू चाहिँ हेर्न सकिन्छ। तर कम्पनीको वित्तीय विवरण, वित्तीय अवस्था भन्ने कुरा चाहिँ खासै ब्यालेन्स सिटले देखाउँदैन है। त्यसकारण प्रोग्रेस हेर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। अनि त्यो सँगसँगै यसमा कम्पनीको नेटवर्क हुँदैन, हेर्नु सयको सय नै हुन्छ। हामीले लगेको पैसालाई उसले अन्य सम्पत्तिमा कन्भर्ट गरिरहेको हुन्छ, त्यसकारण नेटवर्क चाहिँ सबैभन्दा बढी हुन्छ अन्डर कन्स्ट्रक्सन भएका हाइड्रोहरूको, त्यो नसोध्नुहोस्। वित्तीय विवरण पनि सामान्य हेर्दा भइगयो, तर खासै त्यसमा देखिँदैन। भ्यालिड योजना त्यो चाहिँ सही छ, कन्स्ट्रक्सन सेड्युलहरू, भ्यालिड योजना, उत्पादन तथा बजार निश्चित, त्यसको पिपिए भयो कि भएको छैन, जेनेरेसन लाइसेन्स दिइसक्यो कि लिइसकेको छैन, फाइनेन्सियल क्लोजर भयो कि भएको छैन, फाइनेन्सियल क्लोजर भएको भए ब्याङ्कहरूले किस्ताहरू दिन थाले कि थालेको छैन, किनकि ब्याङ्क एउटा पार्टनर भएर आइसके पछाडि चाहिँ एउटा ठुलो स्ट्रेन्थ थपिन्छ फाइनेन्सियल ब्याकअपको हिसाबले पनि, र त्यो प्रोफेसनल संस्था भएको हुनाले उसले कन्स्ट्रक्सन सेड्युललाई सकेसम्म उसको बलबुताले भ्याएसम्म सेड्युलमा ट्र्याकमा राख्ने कोसिस गर्छ। र एलसीहरू जुन हाइड्रोमेकानिकल इलेक्ट्रोमेकानिकल मेसिनरीहरू होइन, सामानहरू चाहिँ एलसी खोलेर मगाउनुपर्छ, त्यसमा उसले फास्ट सहजीकरण गर्न सक्छ। यस्तो कुराहरू चाहिँ हेर्नुपर्छ। जलविद्युत परियोजनामा विशेष ध्यान दिनुहोस्, 15 देखि 20 करोड प्रति मेगावाट मात्रै भएको गर्नुहोस्। यो पनि ठिकै कुरा भन्यो, 15मा अहिले पाइँदैन, बिर्से पनि हुन्छ। एकदम सस्तोमा पाइयो भने 17-18 करोडदेखि 20 करोडको रेन्जमा हुँदाखेरि राम्रो हो। 20 करोडभन्दा माथि गयो भने चाहिँ दुईवटा कुरा हुनसक्छ, या त त्यसको हिडन कस्टहरू एकदम बढी भयो, या त त्यो लामो समयदेखि त्यो कन्स्ट्रक्सनहरू रोकिएर अथवा सोसल इस्युजहरूका कारणले गर्दा रोकिएर बसेको हुनसक्छ, जसले गर्दा त्यसको मोनिटाइजेसन भएर कस्टमा इम्प्याक्ट भयो। तेस्रो भनेको चाहिँ या त के अरे प्रमोटरहरूले अन्धाधुन्द हुरुल दुरुल खर्च गरेका छन् अथवा अन्य कुनै एकाउन्टिङ मिन्सबाट चाहिँ पैसा बनाइराखेका छन् अथवा पैसा बनाउने दाउमा छन्। यति तिनवटा कुराहरू हुन सक्छ। धेरै लागत बढी भयो भने चाहिँ प्रति मेगावाट आम्दानी 4 करोडभन्दा बढी भएको, यो चाहिँ फाइनेन्सियल प्लान तपाईँले हेर्न सक्नुहुन्छ होइन। फाइनेन्सियल क्लोजर गर्ने बेलामा यो डिटेल डिपिआरमा फाइनेन्सियल प्लान पनि हुन्छ। पेब्याक पिरियड कम भएको भनेको कम्तीमा 6 वर्षदेखि 7 वर्ष त हुन्छ नै, 6-7 वर्षको पेब्याक पिरियड भयो भने अति राम्रो, बढीमा 10-11 वर्षसम्मको पेब्याक पिरियड भएकोलाई ठिकै मान्न सकिन्छ। यो यहाँ छैन, मैले भनिदिएको है, न्युजमा छैन। र त्यस्तो भएको भयो भने चाहिँ त्यो प्लान छ भने चाहिँ ठिकठाक हिसाबले हामीले गर्न सक्छौँ। लगानी क्षमता अनुसार लगानी गर्नुहोस्, लोन सोन लिएर धेरै हौसियार नगर्नुहोस् भन्ने हो होइन। वैधानिक प्रक्रिया अपनाउनुहोस्, सिधै कम्पनीसँग सम्पर्क गरेर गर्नुहोस्। बिचबिचमा यो नामसारी गरेर पनि ल तेरो सेयर मलाई, मेरो सेयर तँलाई भनेर लिएर अनि कम्पनीलाई थाहै नहुने गर्दाखेरि कहिलेकाहीँ चाहिँ कम्पनीले प्रमोटर सेयर लिँदाखेरि चाहिँ मान्छे पनि हेर्छ प्रमोटर सेयर होल्डर लिँदा, किनकि भोलि गएर होल टिममै सेटब्याक ल्याउने खालको मान्छे पर्यो अथवा त्यस्तो संस्था पर्यो भनेर मात्रै कम्पनीले नलिन सक्छ अथवा अब्जेक्सन गर्न सक्छ होइन। अब भोलि गएर स्ट्रेस त्यो प्रमोटर सेयरहरू लिँदाखेरि चाहिँ स्ट्रेस टेस्टको फर्मेटहरूमा पास नहुनु सक्ने अवस्था पनि आउन सक्छ। त्यसकारण सिधै कम्पनीसँग नै कुरा गरेर लिनुपर्छ। बाहिर बाहिर ल अब यो लकिङ खुले पछाडि तेरो नाममा हालिदिउँला भनेका भरमा ठुल्ठुलो पैसा चाहिँ दिनु हुँदैन। यो कुरा ठिकै गरिरहेको छ। यही कुरामा हामीले अलिकति अगाडि, हामीले होइन मैले अब अहिले चाहिँ के साधारण सेयरबाट डिइन्भेस्ट गरेर प्रमोटर सेयरमा लगानी गर्दा पो बढी प्रफिट हुन सक्ने देखियो भन्ने विषयमा मैले 2-4 मिनट बोलेको थिएँ। त्यो भनेको चाहिँ अब अहिले राम्रा राम्रामा लगानी गर्दा पनि डिभिडेन्ड नै खाने हो भने सिङ्गल डिजिटमा बस्नुपर्ने अवस्था आयो। अब 10%, 12%, 15% दिँदाखेरि चाहिँ नि राम्रो भन्नुपर्ने अवस्था आयो अहिलेको कन्डिसनले गर्दा। अब प्रमोटर सेयरमा लगानी गरेर 5 वर्षमा दोबर भएछ, एकदम रिग्रेसिभ फिगर भनौँ न, एकदमै कम आकलन, कन्जर्भेटिभ आकलन गर्दा पनि 2 वर्ष 3 वर्षमा आइपिओमा गयो। तर त्यो चाहिँ फेरि काम सुरु भइसकेको हुनुपर्छ है। काम चाहिँ कम्तीमा 20-25% चाहिँ सुरु भइसकेको हाइड्रो छ भने चाहिँ आइपिओमा यो संस्थापक सेयरमा लगानी गर्नु पाइयो भने, पाउँदै पाउँदैन होइन, गाह्रो छ, पाइयो भने चाहिँ त्यसरी लगानी गर्नुहुन्छ। फेरि पक्लक्क ढुङ्गा पनि नपल्टेका हाइड्रोमा चाहिँ गएर अनि हाइड्रोमा लगानी भने त्यो चाहिँ फेरि उसले अरू काम गर्दा गर्दै 2-3 वर्ष चाहिँ त्यतिको लगाइदिन्छ, अनि कन्स्ट्रक्सन फेज फेरि 5-6 वर्ष हुन्छ, गर्दा धेरै लामो जान्छ फेरि। त्यो चाहिँ होइन, 20-25% चाहिँ काम सुरु भइसकेका, सिभिल वर्कहरू सुरु भइसकेका, हेडवर्क्सहरू, पावर हाउसका कामहरू होइन मा चाहिँ काम सुरु भइसकेको छ भने चाहिँ त्यसमा लगानी गर्दा फाइदा हुने जस्तो देखियो। किनभने 5 वर्ष कुर्यो भने दोबारै मात्रै भएछ भने 20 पञ्चे 100, 20% त फ्ल्याट भयो नि त, डिस्काउन्टेड गर्दाखेरि पनि त्यसमा 17-18% परि नै हाल्छ। कुरेर वार्षिक 20%को दरले लगानी लिने कि आइपिओमा, त्यस पछाडि 1-2 वर्षमा आइपिओमा गइहाल्छ, त्यस पछाडि 3 वर्ष पछाडि लकिङ खुल्छ। अहिलेकै नियामक अवस्था कायम भयो भने भोलि गएर 3 वर्ष होइन 5 वर्ष 6 वर्ष लकिङ भनिदेला। नेपालमा त त्यो नीतिगत अस्थिरता अत्यन्त धेरै हुन्छ, त्यो कुरा हामीले भनिराख्नै पर्दैन होइन। त्यो भयो भने चाहिँ फेरि भोलिको सिनेरियो छुट्टै होला। तर आजको डेटमा कुरा गर्दा चाहिँ एकदम राम्रो राम्रो सेयरहरू चाहिँ सेकेन्डरी मार्केटकै होल्ड गरेर राख्ने, राम्रो भनेको तपाईँको दृष्टिकोणले राम्रो के राम्रो भन्ने कुरा अब आफैले छनौट गरौँ। अनि अलिकति सब्सटेन्सियल लगानी छ भनेदेखि चाहिँ संस्थापक जलविद्युतहरूको संस्थापक सेयरमा चाहिँ लगानी गर्दाखेरि चाहिँ बढी एस्पेक्ट राम्रो देखिन्छ कि भन्ने मैले पनि अलिकति अगाडिको एउटा कुन उसमा हो एकचोटि बोलेको थिएँ। अब इम्पेयरमेन्ट चार्ज चुलिएसँगै अब फेरि इन्फिनिटी लघुवित्तको कुरा आएछ, 9.46 करोड घाटामा, वितरण योग्य मुनाफा पनि 10.32 करोड ऋणात्मक। अब एउटा कुनै कम्पनीको बारेमा कुरा गर्नुभन्दा पनि यो इम्पेयरमेन्ट चार्जहरू एकदम अप एन्ड डाउन हुन्छन्, यो किन हुन्छ भन्ने कुराहरू अलिकति बुझ्नुपर्छ। त्यसले अब नाफामा पनि अब चाहिँ असर पारिहाल्छ। जस्तो यसको कुरा गर्ने हो भने इन्फिनिटी कुरा 10.32 करोड ऋणात्मक भनेर आयो। इम्पेयरमेन्ट चार्ज भनेको चाहिँ खास गरी सङ्क कस्ट हो, डुबेको पैसा, जुन पैसा चाहिँ आजको पोइन्टमा एनएफआरएस सिस्टमले भन्दाखेरि चाहिँ यो पैसा चाहिँ रिकभरी हुने सम्भावना कम छ, न्यून छ अथवा अधिक सम्भावना छ, त्यसकारण यसलाई एकाउन्टिङ नै गरेर जानुपर्छ भनेर भन्छ होइन। तर त्यसको मतलब त्यो फाइनल्ली सङ्क भएको चाहिँ होइन, भोलि गएर त्यो इम्पेयरमेन्ट चार्ज उठ्यो भने राइट ब्याक पनि हुनसक्छ, तर त्यो सम्भावना चाहिँ अहिले बढी देखिन्छ भनेदेखि इम्पेयरमेन्ट चार्जमा हाल भनेर भन्छ। जस्तो यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि जुनै पनि खर्चहरू इम्पेयरमेन्ट चार्जमा जान सक्छ। पहिला हामीले इन्भेस्टमेन्ट भनेर गरेको, तर अहिले अल अफ सडन त्यो चाहिँ खर्चमा अथवा लसमा कन्भर्ट भइदिएको खर्चहरू इम्पेयरमेन्ट चार्जमा आउँछ। जस्तो उदाहरणको लागि हामीले, उदाहरण मात्रै है यो, कुनै ठुलो पैसा लगानी गरेर सफ्टवेयर ल्याएका थियौँ, सफ्टवेयर राखेका थियौँ, अनि त्यो सफ्टवेयरलाई चाहिँ हामी राइट अफ गर्छौँ, एमोर्टाइज गरेर चाहिँ 8 वर्ष 10 वर्ष त हामी चलाइहाल्छौँ, अनि त्यस पछाडि 10 वर्ष over the time down the line हामी चाहिँ नि त्यसलाई राइट अफ गर्छौँ भनेर लिएको थियो। तर कुनै कारणले गर्दा त्यो सफ्टवेयर अर्को वर्ष नै चेन्ज गर्नुपर्ने भयो, एक वर्ष मात्रै चलाइयो भने अब हामीले 10 वर्षमा एमोर्टाइज गर्छु भनेर ल्याएको सफ्टवेयर त एक वर्षमै काम गरेन, कुनै एकदमै भ्यालिड रिजन त्यो सफ्टवेयर चेन्ज गरेन भने मानिलिउँ भोलि एकदमै ठुलो घाटा हुने भयो उदाहरणको लागि भने त्यसलाई चाहिँ अब हामीले खर्च लेख्नुपर्छ, घाटा लेख्नुपर्छ, that is impairment charge. त्यस्तै गरी कुनै सहायक कम्पनीमा लगानी गरिएको छ कम्पनीले, तर सहायक कम्पनी बेसरी लसमा गयो, बेसरी लसमा गए पछाडि उसको चाहिँ नि नेटवर्थ पनि घट्यो। मानिलिउँ कुनै सहायक कम्पनीमा 100 रुपियाँमा लगानी गरेको थियो, त्यसले चाहिँ नि सहायक कम्पनीले ब्यालेन्स सिट फाइनल गर्दाखेरि अथवा फाइनेन्सियल स्टेटमेन्ट फाइनल गर्दाखेरि नेटवर्थ 80 रुपियाँ मात्रै गयो भने त्यसको इम्प्याक्ट त त्यसको होल्डिङ कम्पनीलाई पनि पर्छ। त्यो 20 रुपियाँ जुन छ त्यो 20 रुपियाँ चाहिँ that is called impairment cost है, इम्पेयरमेन्ट चार्ज। तर भोलि गएर त्यो 80 बढेर फेरि 100, 110, 120 नहोला भन्ने त छैन, तर आजको डेटमा त लस भयो नि, एनएफआरएसलाई त्यसलाई बुकमा राखेर जाऊ भनेर भन्छ। त्यसकारण इम्पेयरमेन्ट चार्जलाई बुझ्दाखेरि चाहिँ यो खत्तम भनेर बुझ्नु नि भएन, तर आजको मितिमा पर्फर्म चाहिँ राम्रो गर्न सकेन छ है यसले भनेर हेर्नुपर्छ। र इम्पेयरमेन्ट चार्जमा के के कुराहरूले गर्दाखेरि इम्पेयरमेन्ट चार्जमा त जस्तो दुईवटा उदाहरण मैले अहिले नै भने, त्यस्तो कतिवटा के के कारणले गर्दा इम्पेयरमेन्ट चार्ज चाहिँ चुलिएको हो, बढेको हो भन्ने विषयमा हामीले हेऱ्यौँ भने चाहिँ अलिकति मोर इनडेप्थ एनालाइसिस हुन्छ। कति भयो ल, 8:15 भइसकेको छ, अब सक्यो त, राजनीतिको टाइम सक्यो। म एउटा खरखर्ती खुर्र एक दुईवटा साइड चार्छु, केही भन्नै पर्ने आहा भन्ने भयो भने गर्छु, नत्र बन्द गरौँला है। बिच पार्टीले के भन्छ?
म त्यतिन्जेलसम्म अर्को भनिदिन्छु नि त है सर।
ल कभर गरौँ, कभर गरौँ।
ल यो एउटा चाहिँ यो सबैलाई फाइदा पनि हुन्छ, केशव सरले अलि यसलाई ब्रिफिङ पनि गरिदिनुहुन्छ होला। यो लामो समयदेखि चल्दै आएको यो निर्माण व्यवसायीको न्युज आएको रहेछ। यसमा के भनिएको छ भन्दा रातो पार्टीमा माग पुरा नभएको भन्दै निर्माण व्यवसायी शुक्रबारदेखि सडकमा उत्रिने भनेर यसको टाइटल छ। यो भित्रको म अलिकति मेन कुराहरू भनिदिन्छु। आफ्नो माग पुरा गर्न सरकार अग्रसर नभएको भन्दै आगामी शुक्रबारदेखि निर्माण व्यवसायीहरू सडकमा उत्रिने भएका छन्। शुक्रबार बिहान 9 बजे माइतीघर मण्डलामा भेला भई बानेश्वर स्थित संसद भवनसम्म पुगेर प्रदर्शन गर्ने उनीहरूको भनाइ छ। निर्माण व्यवसायीहरूले माघ 2 गते पत्रकार सम्मेलन गर्दै चरणबद्ध रूपमा आन्दोलनमा जाने घोषणा गरेका थिए। सोही अनुसार माघ 3 गतेदेखि 7 गतेसम्म 14 बुँदे मागसहित प्रधानमन्त्री र विकास मन्त्रीहरूलाई ज्ञापन पत्र बुझाउने, 18 गते राजधानी स्थित माइतीघर मण्डलामा धरना दिने उनीहरूले घोषणा गरेका थिए। पूर्व घोषित कार्यक्रम अनुसार नै आफूहरू सडकमा उत्रिन लागेको निर्माण व्यवसायी बताउँछन्। नेपाल निर्माण व्यवसायी महासंघले माघ 20 गते प्रधानमन्त्री निवास बालुवाटारमा धरना दिने र 21 गतेदेखि राजधानी प्रवेश गरेर पूर्व पश्चिमका नाका ठप्प पार्ने कार्यक्रम घोषणा गरिसकेका छन्। यसपछि पनि माग पुरा नभए राष्ट्रिय गौरवको आयोजनासहित सबै खालका निर्माण कार्य ठप्प पार्ने महासंघले जनाएको छ। निर्माण सामग्रीको मूल्य वृद्धि, लामो समयदेखि भुक्तानी नभएको, राष्ट्र ब्याङ्कले दिँदै आएको सुविधा कटौती लगायतका कारण निर्माण उद्योग सङ्कटमा परेको महासंघको भनाइ छ भनेर यो निर्माण व्यवसायीको कुराहरू आइराखेको छ। अर्को कुरा यो पोलिटिकलतिर चाहिँ मेन मेन हेडलाइन्सहरू भनिदिन्छु। यो माओवादीहरूको चाहिँ आज प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रको संसदीय दलको बैठक आज बस्दै सिंहदरबार स्थित संसदीय दल कार्यालयमा दिउँसो 1 बजे बैठक बस्ने माओवादी केन्द्र संसदीय दलका प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिए। बैठकमा मुख्य गरी शुक्रबारदेखि सुरु हुने संसद अधिवेशनबारे छलफल हुनेछ। अर्को पोलिटिकल न्युज, काङ्ग्रेस महामन्त्री शर्मा भन्छन् अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने विधेयक स्वीकार हुँदैन। अर्को फेरि हेडलाइन्स भन्दै सामाजिक सञ्जालको दुरुपयोग रोक्ने नाममा कानुनै दुरुपयोग गर्ने बाटोमा सरकार भनेर यी कान्तिपुरले लेखेको छ। अनि अर्को बजेट विवाद, सरकारले वातावरण नबनाए प्रदेशसभा चल्न नदिने माओवादीको चेतावनी। अहिलेसम्मको यो चाहिँ मैले भनिदिएँ प्रकाश के अरे केशव सर, यति अपडेट चाहिँ गरिदिएँ मैले।
हस्, धन्यवाद मुकुन्द सर। तपाईँले भन्नुभएको मध्ये म एउटा यो साइबर सुरक्षाको कुरा, साइबर सुरक्षा भन्दा पनि सामाजिक सञ्जाल विधेयकको कुरा, घृणा र हिंसा फैलाउनेलाई 1 करोडसम्मको जरिवाना, अन्य अपराधमा कडा सजाय भन्ने छ। यो सामाजिक सञ्जाल बडा दोधारे तलवार भइराखेको छ अहिले, हामी सबैलाई थाहै छ। कतिपय अवस्थामा प्रयोगकर्ताहरूले पनि अत्यन्त यसको दुरुपयोग गरेको देखिन्छ कुनै कुनै हकमा। अनि त्यो दुरुपयोगलाई कभर गर्ने अथवा चाहिँ कन्ट्रोल गर्ने नाममा सरकारले फेरि अरू सबै प्रयोगकर्तालाई पनि एउटै घनले हान्ने काम भइराखेको देखिन्छ क्या। दुइटै चाहिँ नि त्यो अतिवादहरू हुन्। सरकारसँग पनि अरू उपाय छैन। अब कि त भने जसले यस्तो गर्छ उनीहरूलाई इन्डिभिजुअल लेभलमा गएर ल्याएर कारवाही चलाउन सक्नु पर्यो। त्यो गर्नलाई स्रोत पनि चाहिन्छ अनि काम पनि गर्नु पर्यो। त्योभन्दा बढी गरिबहरू सबै मारिदेऊ, गरिबी त आफै खत्तम भइहाल्छ नि भने जस्तै कुरा, सबैलाई चाहिँ एउटै ब्ल्याङ्केट कानुनले ठोकिदेऊ अनि ती आफै आइहाल्छन् नि भन्ने लाइनमा आइहाल्छन् नि भन्ने लाइनमा सरकार गएको देखिन्छ। र यो चाहिँ अब यो प्रविधि सामाजिक सञ्जालको कुनै बोर्डर हुँदैन, हेर्नुहोस् होइन, कुनै देशको बोर्डरले रोक्न सक्ने कुरा हुँदैन यसलाई। त्यसकारण जुन कुरा चाहिँ समाधान गर्न सकिँदैन त्यो समस्या होइन भनेर बुझ्नुपर्छ। त्यसकारण अब सामाजिक सञ्जालले देशको कन्ट्रीको बोर्डरलाई छेक्न सक्दैन भने त्यसलाई समस्याको रूपमा लिनु भएन। त्यसको समाधान, जुन कुराको समाधान छैन त्यो कुरा समस्या नै होइन।
भनेको मतलब सामाजिक सञ्जाल योलाई प्रब्लमको हिसाबले लिनु भएन। अब त्यस्तोको प्रयोग गर्ने कुरा चाहिँ आफ्नो देशभित्र आफ्नो जुरिस्डिक्सनभित्र रहेको कुरालाई प्रयोग कसरी गर्ने त्यसलाई चाहिँ हेर्नु पर्यो। अब यसो गर्दाखेरि चाहिँ कोही एबिसी भन्ने अमुक व्यक्तिले सामाजिक सञ्जालको दुरुपयोग गर्यो भने राज्यको आर्म लेन्थ, कानुनको हात चाहिँ उसम्म पुग्नु पर्यो, उसलाई ल्याएर गर्नु पर्यो, न कि सबैलाई चाहिँ नि त्यो गर्ने होइन। कतिपय नियमहरू चाहिँ यस्ता छन् कि अब यो गर त्यो नगर, अब अनि त्यहाँनिर ग्रे एरिया हुन्छ, कतिसम्म भयो भने चाहिँ गऱ्यो भने चाहिँ मिसयुज गरेको भन्ने। यहाँ त जिउँदो प्रधानमन्त्रीलाई चाहिँ मर्यो भनेर चाहिँ गर्नेदेखि ट्रोल गर्नेदेखि लिएर सामान्य हल्का फुल्का छेडछाडका कुरासम्म सामाजिक सञ्जालमा आउँछन्। अब आफूलाई मन लाग्यो भने सामान्य कुरालाई पनि असामान्य बनाएर कारवाही गरिदिन सक्ने भयो, होइन? त्यो भएको हुनाले यसलाई चाहिँ यो सामाजिक सञ्जाल चाहिँ अब एउटा सिङ्गुल्यारिटीको लेभलमा पुगिसकेको छ कि त्यो भनेको यसको इम्प्याक्टले कसैलाई पनि छोड्दैन। त्यो भएको हुनाले यसको दुरुपयोग गर्नेहरूलाई चाहिँ बरु कडाइका साथ मिहिन छानबिन गरेर सरकारले पनिसमेन्ट गर्न सक्नु पर्यो र राम्रो कुराहरूको युज छ भने त्यसलाई प्रमोट पनि गर्नु पर्यो। त्यसकारण आफू चाहिँ त्यो काम नगर्ने अथवा आफ्नो क्यापेसिटी छैन भने सबैलाई एउटै ब्ल्याङ्केटमा भेड बकरी एक टोकरी गरेर सबैलाई एउटै कानुन ल्याएर ठिकठाक पार्ने त्यो पनि गतिलो पोलिसी चाहिँ होइन है। ल, मैले यति आफ्नो भ्यू भने। त्यस पछाडि अर्को एउटा चाहिँ यो रवि लामिछानेले कहाँबाट बुझाए 2 करोड रुपियाँभन्दा बढी धरौटी भन्ने एउटा हेडिङ राखेर लेखाएको रहेछ बिच पार्टीले। यसको लागि चाहिँ शुभेच्छुकहरूले पैसा दिए, क्राउड फन्डिङको क्याम्पेन चलाए पनि भनेको रहेछ। तर नेपालमा क्राउड फन्डिङ इलिगल छ अहिलेसम्म कानुनको हिसाबले, होइन? त्यो पनि बुझ्नु पर्यो। राजसभाले क्राउड फन्डिङ अभियान चलाएको हो भने अब सामान्य यो सहयोग अभियानलाई क्राउड फन्डिङ भने हो कि त्यो चाहिँ थाहा भएन। अर्को भनेको चाहिँ यो ब्याङ्कको ग्यारेन्टी, ब्याङ्क ग्यारेन्टी ल्याएर चाहिँ चलाउन थाले भनेको। अब ब्याङ्क ग्यारेन्टी एक हिसाबले राम्रो पनि हो। अब किन राम्रो हो भने यदि यो रिलायबल पार्टीले दियो भने ब्याङ्क ग्यारेन्टीमा हामीले चाहिँ कसरी बुझ्छौँ भने 1 करोडको ब्याङ्क ग्यारेन्टी ल्याउनु पऱ्यो भने 1 करोडकै कोल्याट्रल प्रपर्टी राख्नुपर्छ भन्ने हो, जुन चाहिँ सबै अर्थमा सही होइन। हामी जस्तो सामान्य मान्छेको लागि चाहिँ ब्याङ्कले गर्ने त्यही नै हो। तर अलिकति पहुँच भएका, क्रेडिट रेटिङ राम्रा भएका व्यक्तिहरू, होइन, क्रेडिबिलिटी भएका व्यक्ति अथवा पार्टी अथवा कम्पनीहरू छ भने चाहिँ 5% 10%मा पनि दिन्छ। 5 लाख रुपियाँको प्रपर्टी राखेर अथवा 10 लाख रुपियाँको प्रपर्टी राखेर 1 करोडको पनि ब्याङ्क ग्यारेन्टी इस्यु गर्न सक्छ। एउटा त सस्तोमा त्यो पैसाको जोहो हुने भयो, किनकि त्यसको पछाडि क्रेडिबिलिटी छ, क्रेडिबल पार्टी छ भन्ने भयो। अर्को कुरा मुद्दा लम्बिँदै जाँदा त्यो कहिलेसम्म चाहिँ नि त्यो पैसा चाहिँ नि त्यहाँ चाहिँ ब्लक गरेर राख्ने त भन्दा थोरै पैसामा ब्याङ्क ग्यारेन्टी इस्यु गराउन सक्यो भने त मुद्दा त वर्षौँ पनि लम्बिन सक्छ। वर्षौँ लम्बिँदाखेरि पनि त्यो ब्याङ्क ग्यारेन्टी रिन्यू गराइराखे भयो, अरू धेरै थप खर्च गर्नु पर्दैन। त्यसकारण ब्याङ्क ग्यारेन्टीबाट चाहिँ यो चाहिँ बुझाएछन् धरौटी भन्ने रहेछ। यो राजनीतिक कुरा हुँदा हुँदै पनि आर्थिक कुरासँग जोडिएको भएर मैले यति भनिदिएँ। अरू केही छ त? अरू मैले त्यस्तो देखिएको देखिने केही छैन। अर्को एउटा लास्ट स्लाइडमा जान्छु म।
यो एउटा आएको रहेछ नि, केशव सरले पढ्नु भयो कि भएको छैन, पढ्नु भयो अपडेट गरिदिइसक्नु भयो भने मलाई उ गरिदिनु होला। यो म्यानिपुलेसन गरेर घाटामा गएका कम्पनीको यो भन्नुभएको हो सर, यो गरेर घाटामा गएका कम्पनीको आइपिओ निकाल्ने क्रम बढेको छ, च्याम्बर अध्यक्ष अग्रवाल भन्नुभएको छ भने भन्नु रोकिदिनु होला है Keshav sir. Nepal chamber of कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले ब्रोकर एसोसिएसन र चेम्बरको सहकार्यले पुँजी बजारलाई चलायमान बनाएर समग्र लगानीकर्ताको हितमा काम गर्न सकिने बताएका छन्। स्टक ब्रोकर एसोसिएसनको नयाँ कार्य समितिलाई स्वागत गर्न च्याम्बरले आयोजना गरेको कार्यक्रममा बोल्दै अग्रवालले यस्तो बताएका हुन्। उनले केही कम्पनीहरू सेयर जारी गरेर सर्वसाधारण लगानीकर्ताको पैसा आफूतिर खिच्ने उद्देश्यले अघि बढेको र त्यसलाई सरकारले सूक्ष्म तरिकाले नियमन गर्नुपर्ने बताए। अहिले सेयर बजारमा म्यानिपुलेसन भइरहेको भन्दै त्यसमा समेत सजग हुनुपर्ने जानकारी अग्रवालले दिएका छन्। उनले भने, सेयर बजार भनेको कुनै पनि देशको अर्थतन्त्रको ऐना हो। कुनै पनि विदेशी लगानीकर्ताले सम्बन्धित देशको ब्लू चिप कम्पनीको अध्ययन गरेर देशको अर्थतन्त्रको बारेमा बुझ्छन्। साथै अहिले केही कम्पनीहरू सेयर जारी गरेर सर्वसाधारण लगानीकर्ताको पैसा आफूतिर खिच्ने उद्देश्यले अघि बढेको भन्दै त्यसलाई सरकारले सूक्ष्म तरिकाले नियमन गर्नुपर्ने बताए। अहिले सेयर बजार म्यानिपुलेसन भइरहेको भन्दै त्यसमा समेत सजग हुनुपर्ने जानकारी दिए। स्टक ब्रोकर एसोसिएसन अफ नेपालका अध्यक्ष सागर ढकालले निजी क्षेत्रहरूबीच संस्थागत सहकार्य गरेर नेपाली पुँजी बजार विदेशी लगानी भित्र्याउनु पर्ने बताएका छन्। उनले भने, हामी सबैको उद्देश्य लगानी गरेर नाफा आर्जन गर्ने अनि सोही अनुरूप राज्यलाई कर तिर्दै देशको आर्थिक विकास गर्ने हो। उद्देश्य एउटै भएपछि सबै आर्थिक र व्यवसायीका मुद्दा सबै उद्योगी व्यवसायी र उनीहरूले नेतृत्व गर्ने सङ्घ सङ्गठन एक ठाउँमा उभिनुपर्छ। यसै गरी अहिले नेपाली पुँजी बजार फन्डामेन्टल भन्दा पनि हल्का हल्लाको भरमा रुमलिएको भन्दै यसलाई बुधवा सुधार गर्नुपर्ने बताए। अस्थिर नीतिका कारण अहिले सेयर बजारका लगानीकर्ताहरूको मारमा परेका छन्। उनले भने, लगानीकर्ताले देशको नीति र नेतृत्व हेरेर आफ्नो लगानी गरेका हुन्छन्। तसर्थ राज्यले दीर्घकालीन नीति बनाउनु पर्छ। त्यसका लागि च्याम्बर जस्ता संस्थाले सरकारसँग दह्रोसँग लबिङ गर्नुपर्छ। अहिले नेपाली पुँजी बजारमा सेयर खरिद बिक्री मात्र भइरहेको भन्दै अब बजारमा नयाँ प्रविधि सहितको bond market, short sell, intraday कारोबार, ब्रोकरलाई मार्जिन लेन्डिङ सुविधा जस्ता नयाँ प्रडक्ट ल्याउनु पर्ने उनको भनाइ छ। हाल अर्थतन्त्रमा देखेको शिथिलता अन्त्य गर्न टेलिकम, नागरिक लगानी कोष, कर्मचारी सञ्चय कोष, सामाजिक सुरक्षा कोष जस्ता संस्थाहरूलाई बैंक वित्तीय संस्थाको संस्थापक सेयर खरिदमा लगाइएको 15% क्याप हटाइनु पर्ने ढकालले बताए। बजारमा संस्थागत लगानीकर्ताको अभाव भइरहेको अहिलेको अवस्थामा बजारलाई थप चलायमान बैंक वित्तीय संस्था नेपाल राष्ट्र बैंकले दोस्रो बजारमा सेयर बिक्री लगाएको क्यापलाई समेत हटाउनु पर्ने ढकालको माग थियो। यसैगरी च्याम्बरका वरिष्ठ उपाध्यक्ष दीपक मल्होत्राले अहिले नेपालको पुँजी बजार नेपाली जनतामाझ लोकप्रिय भएको भन्दै अबका दिनमा हरेक वर्ष लाभांश दिने कम्पनीको मात्र आइपिओ जारी गर्नुपर्ने बताए। अहिले कतिपय कम्पनीहरूले ब्यालेन्स सिटलाई म्यानिपुलेसन गरे घाटामा रहेको कम्पनीलाई पनि आइपिओ जारी गर्ने क्रममा बढेकाले त्यसलाई रोक्नुपर्ने बताए। पुँजी बजार लगानी गरेपछि कुनै पनि लगानीकर्ताले, यो त अघि भनिसक्नु भयो क्या लास्टको प्याराग्राफ त, यदि यही थियो केशव सर मेरो।
हस्, धन्यवाद। त्यही कुरा नै हो, मैले पढ्नै लागेको थिएँ, तपाईँले डिटेलमा पढिदिनु भयो, त्यसमा धेरै भन्नु परेन। घाटामा गएको कम्पनीहरूलाई यो ब्यालेन्स सिट म्यानुपुलेसन गरेर ल्याउने अनि आइपिओ निकालिसके पछाडि चाहिँ फेरि पुरै गोलखाडी जाने त्यो देखिएको छ। कम्पनीको नाम तपाईँहरू आफै हेर्नुहोस् होइन, अझ प्रिमियममा ल्याएका, म्यानुपुलेसन गरेर प्रिमियममा ल्याउने अनि त्यस पछाडि पछि चाहिँ अब आइपिओ उठाइसके पछाडि चाहिँ आफ्नो रियल फर्ममा आइहाल्छ। रियल फर्ममा पहिला पनि हुन्छ, पहिला म्यानुपुलेसन गरिन्थ्यो अनि पछाडि चाहिँ विदाउट म्यानुपुलेसन प्रकाशित गरिदिने धेरै कम्पनीहरू छन्, हेर्नु होला। खास गरी प्रिमियममा ल्याउनेहरूसँग त अझ सजग हुनुपर्छ। त्यही हिसाबले हामीले एउटा पब्लिक लिटिगेसनमा पनि गएका थियौँ होइन। अदालतले पनि त्यसमा चाहिँ पहिला 32 रुपियाँ प्रोजेक्सन गरेर संस्थापक लगानीकर्ताहरूलाई 912 रुपियाँ हाल्न लगाए। 912 रुपियाँमा 10% घटाएर 820 रुपियाँ, 821 रुपियाँमा चाहिँ नि हामी सर्वसाधारणलाई दिन्छौँ भन्दै आउँदाखेरि जुन बेलामा आइपिओ निस्क्यो त्यो बेलामा चाहिँ अर्निङ पर सेयर चाहिँ 32 रुपियाँबाट भनिएको प्रति सेयर 32 रुपियाँ प्रोजेक्सन गरिएको प्रति सेयर आम्दानी 2 रुपियाँमा झऱ्यो। अनि अदालतले यो 32 रुपियाँ भर्सेस 2 रुपियाँ यो तात्विक फरक हो, यसलाई फेरि पुनर्विचार गरेर आइपिओ चाहिँ नरोक, आइपिओ त रोक्नु हुँदैन, तर यसको विश्लेषण गरेर र विवरण पत्र संशोधित गरेर चाहिँ नि ल्याऊ, त्यो अधिकार सेवनकै छ, सेवनले राम्रोसँग हेरेर मात्रै गर्नु भनेर भनेको छ। सेवनमा ले त्यसको लागि एउटा समिति पनि बनाएको छ। अब त्यो समितिले के काम गर्छ, उतातिर चाहिँ कम्पनीहरू चाहिँ छटपटाएर अर्थ समिति र लेखा समितिकालाई गुहारेर पहिला त्यही लेखा समितिले किन गरिस् भन्थ्यो, अहिले त्यही लेखा समितिले चाहिँ फेरि ल ल यो गरिदिनु भनेर फेरि चाहिँ भनेको छ। तर अदालतको आदेश भएको हुनाले सेबोनले चाहिँ त्यसमा चाहिँ त्यत्तिकै भरमा गरेको छैन र थप अध्ययनको लागि समिति बनाएको छ। त्यसकारण यो नेपाल हो, नेपालमा जे पनि हुनसक्छ, अनि कम्तीमा त्यस्तो नहोस् भन्ने हिसाबले पनि कम्तीमा लिटिगेसनबाट पनि त्यो जानुपर्छ, नत्र भने यहाँ कसैले क्वेसन नउठाउने हो भने जसले जे जे गरे नि हुने भयो होइन। अब त्यो कम्पनी चाहिँ त्यो पालोमा पर्यो, तर त्योभन्दा अगाडि जुन हिसाबले आइपिओ ल्याए अनि पैसा सोहोरे, अनि पछि चाहिँ जस्ताको तस्तै आइपिओलाई चाहिँ मार्केट स्किमिङको टुल बनाइएको छ। मार्केट स्किमिङ भन्ने एउटा कन्सेप्ट हुन्छ म्यानेजमेन्टमा, त्यसलाई सजिलो भाषामा बुझ्ने हो भने पहिला दुध किनेर ल्यायो, दुध ततायो, दुध तताएपछि तर लाग्छ, तर लागेपछि तर स्वाट्ट काटेर खायो, पहिला क्रिम खायो, त्यस पछाडि दही बनायो, दही बनायो खायो, दही बनायो त्यहाँबाट घिउ निकाल्यो, जे जति घिउ निथार पिथार हुन्छ त्यसलाई पनि खायो, लास्टमा के नभएपछि मोही बनायो अनि मोही खायो होइन। यसरी चाहिँ स्किमिङ गर्दै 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 लैजाने तरिका हुन्छ। कम्पनीमा पनि त्यही परिपाटी भएको हो कि पहिला जुन बेलामा एकदम उर्वर बेला हुन्छ त्यो बेलामा चाहिँ सबै नाफाहरू गर्यो, कम्पनीलाई प्राइभेटमा राख्यो अनि त्यो क्रिम सबै खायो, अनि देखायो चाहिँ के देखायो, हामीले त यो बेलामा यति नाफा गरेका थियौँ, यति इपिएस दिएका थियौँ, 50 इपिएस 55 इपिएस भन्यो, अनि त्यो सबै उठाएर खायो, अलिअलि रिजर्भमा राख्यो, हाम्रो रिजर्भ पनि पोजिटिभ छ भन्यो। अनि जब एउटा बिजनेसको एउटा चाहिँ लाइफ स्पान हुन्छ नि त, जब बिजनेस स्याचुरेट हुन थाल्छ, जब मोही बनाउने बेला हुन्छ, क्रिम खाएर, तर खाएर, घिउ खाएर, दही खाएर, सबै खाएर जब मोही बनाउने बेला हुन्छ, अनि मोही बनाउने बेलामा चाहिँ जनतालाई भिडाइदियो आइपिओको नाममा ल्यायो, हामीले त यस्तो हो नि, हामी त यति क्रिम बनाएको हो नि, यति घिउ बनाएको हो नि देखायो। तर अवस्था चाहिँ के हुन्छ, मोहीको अवस्थामा पुगिसकेको हुन्छ, मार्केट पुरै स्किमिङ भइसकेको हुन्छ। अनि जनतालाई चाहिँ त्यो पुरानो हिस्ट्री देखायो, अब यही हिसाबले हामी त यति बनाउँछौँ नि भन्यो, तर हो त मोही त्यो, अब मोहीलाई मथेर फेरि घिउ त निस्किँदैन। अनि आइपिओ चाहिँ त्यो अगाडिको घिउ खाएको क्रिम खाएको देखाएर चाहिँ आइपिओ निकालिदियो। अनि जनताले त अब त्यति धेरै विश्लेषण गर्न सक्दैन, अनि पब्लिकको पैसा बटुल बाटुल पार्यो, अनि त्यस पछाडि चाहिँ नि जनतालाई चाहिँ महँगोमा भिडाइदियो। यो खेल चाहिँ बढेको बढै छ, यसलाई रोक्नुपर्छ भन्ने कुराहरू आएको हो होइन। अनि त्यसैलाई अर्को उसमा चाहिँ अर्को पनि न्युज छ त्यसैसँग सम्बन्धित, कम्पनी घाटामा गए पछाडि फटाफट आइपिओ ल्याउन आवेदन, जनतालाई ऋणको भारी बोकाएर उम्किने संस्थापक। त्यो चाहे सिमेन्टमा हेर्नुहोस्, चाहे मिडियामा हेर्नुहोस्, मैले नाम लिइनँ, मैले भन्दै मात्रै गएँ होइन। चाहे चाहिँ त्यो चाहिँ स्पिनिङ मिलको उसमा हेर्नुहोस्, अब अहिले गएर फार्मास्युटिकल हेर्नुहोस्, अहिलेको फार्मास्युटिकल इन्डस्ट्री एकदम क्रिटिकल अवस्थामा छ, तर अब आउने आइपिओको लाइन भने फार्मास्युटिकल्सको हुन्छ, एक दुईवटा आइसकेका छन्, अनि सबै फार्मास्युटिकल्सहरूले आइपिओको निर्णय गरिसकेका छन् होइन। अब त्यहाँ गएर अब चलाउन नसक्ने भए पछाडि, घाटामा गए पछाडि चाहिँ त्यहाँबाट उम्किनु पर्यो। अनि आइपिओ is exit tool, आइपिओलाई exit tool बनाइराखिएको छ कि त्यो भएर संस्थापक कसरी उम्किने, अब सबै बाटो बन्द भयो भनेपछि आइपिओमा ल्याएर जनतालाई दिएर उम्किने होइन। त्यस्तो खालको चाहिँ नि परिपाटी बसेको छ, त्यस्तो हुनु हुँदैन भन्ने न्युजको आशय हो। अर्को एउटा भन्छु फाइनल, अनि त्यस पछाडि बन्द गरौँ। अमेरिकी नागरिकले आयकर तिर्नु नपर्ने व्यवस्था लागू गर्दै ट्रम्प सन् 1913कै अवस्थामा फर्किएला अमेरिका भनेर के रहेछ त यसको कुरोको चुरो भनेर भित्र जाँदाखेरि ट्रम्पले के भनेछन् भने, यो पनि मलाई गफै जस्तो लाग्छ चाहिँ, अब अमेरिकीहरूसँग धेरै कर किन उठाउने, अमेरिकीहरूसँग धेरै कर नउठाउने, अब हामी अब बरु बाहिरबाट आउने सामानहरूमा दनादन बेसरी कर बढाइदिने, अनि अमेरिकी नागरिकहरूसँग उठेको करको चाहिँ त्यो उतापट्टिबाट त्यो विदेशीहरूलाई लगाएको लादेको करको भारले ठेकिहाल्छ, अनि अमेरिकाको करको लोड हटाइदिने। हामीले त अब चाहिँ विदेशीहरूसँग कर वसुलेर हामी प्रशासन सरकार चलाउने, अमेरिकासँग कर नउठाउने भन्ने नीति रहेछ। यो चाहिँ फेरि मलाई चाहिँ कस्तो लाग्यो भने बिरालोले भन्छ अरे कि यो घरको सबैजना मर्दियो भने, मऱ्यो भने मलाई चुलामा जानै दिँदैनन्, लखटिहाल्छन्। सबैजना मऱ्यो भने त म चुलोमा तातो गरेर बस्थेँ भन्छ अरे कि बिरालोले। सबैजना मरेपछि आगो चाहिँ कसले बालिदिने होला, अनि त्यसलाई तातो कताबाट हुने होला है भने जस्तै कि विश्वका सबै अरू चाहिँ मूर्ख छन् के त्यो डम्पिङ ड्युटीहरू लगायो भने अमेरिकामा चाहिँ पठाइराख्नुपर्छ, जति कर लगाए पनि अमेरिकामा पठाइराख्नुपर्छ, अनि जति कर लगाए पनि विदेशीले चाहिँ तिरिराख्नुपर्छ भनेर जान्छन्। र ग्लोबल इकोनोमी, ग्लोबल त्यो कस्तो माइन्डसेट हो भनेको के। कहिलेकाहीँ त म दङ्ग पर्छु, अमेरिकाको राष्ट्रपति भइसकेको मान्छेको त बुद्धि त अलि राम्रै हुनुपर्ने हो होइन। अब अमेरिकी जनतालाई उठाउने कर चाहिँ सबै जिरो बनाइदिने, हटाउँदै लाने, जिरो बनाउने रे, अनि सबै विदेशीले बिहोर्छन् रे त्यो कर भनेर। अनि जहाँ करमाथि कर तिर्नुपर्छ त्यो विदेशीहरूले पनि त जहाँ सहयोग सहज हुन्छ, जहाँ बजार ठिकठाक छ, कर ठिकठाक छ, जहाँ मुनाफा राम्रो छ त्यतै जान्छ होला नि त क्यापिटलको फ्लो पनि। कि अमेरिकाको नामै मात्रले त अमेरिकामा गइराख्दैन होला, परै अमेरिका भनेपछि हामीले जति पनि कर तिर्नुपर्छ भनेर त जाँदैनन् होला। खोइ मेरो सानो बुद्धिले नबुझेको होला यो है, यो एउटा आएको रहेछ। अनि यस्तो यस्तो भनेको चाहिँ यो चाहिँ सार्वजनिक खपतको लागि भन्ने गर्छन् क्या राजनेताहरूले कहिलेकाहीँ, यो जनतालाई झिलिक्क खुसी बनाउन गर्ने कुरा हो यी होइन। तर इकोनोमिक फ्याक्टरहरूले चाहिँ यस्तो कुरालाई सपोर्ट गर्छ जस्तो मलाई चाहिँ लाग्दैन। ल यो धेरै अमेरिकाको धेरै क्रिटिसाइज गर्नु पनि भएन, मैले यतिमै राखेँ हो। ल आज
ल के अरे केशव सर, अब यत्रो त गरिहालियो। यहाँ मैले त हजुरले कुरा गर्दा गर्दै च्याट रुमबाट क्वेसनहरू राख्नु भएको रहेछ। म एकचोटि सर र क्वेसन भनिदिन्छु है केशव सर। मार्जिन कारोबार लोन चाहिँ कसले दिने भनेर क्वेसन मार्क एउटा रहेछ। एउटा ब्याङ्क वा कसले दिने, ब्याङ्क वा ब्रोकरले, एउटा क्वेसन त्यो रहेछ। अर्को यो के सन्दर्भमा सोध्नुभयो थाहा पाएन, एसबिएलमा के हुँदैछ र भनेर क्वेसन मार्क राख्नु भएको छ। अर्को निर्माण व्यवसायी सडकमा आयो भने सिमेन्ट डन्डीको व्यापार के हुन्छ भनेर क्वेसन गर्नुभएको रहेछ। यति तिनवटा क्वेसन रहेछ केशव सर च्याटमा। रिपिट गर्नुपर्छ केशव सर?
एउटा एउटा गरौँ न।
ल, मार्जिन कारोबार लोन चाहिँ कसले दिने, ब्याङ्क वा ब्रोकरले भनेर क्वेसन राख्नु भएको रहेछ।
मार्जिन कारोबारको चाहिँ यस्तो हो, खासमा चाहिँ अब मार्जिन कारोबार चाहिँ ब्रोकरले दिनुपर्ने हो, तर बैंककै पैसा लिएर ब्रोकरले फेरि त्यत्रो गरेर दिँदैन। यिनीहरूले स्प्रेड लिएर मानिलिउँ बैंकले उनीहरूलाई 5%मा दियो भने उनीहरूले अब 9%मा दियो भने 4% स्प्रेड राखेर त्यो दिन्छन्। त्यसको जिम्मा ब्रोकरकै हुन्छ। अहिले ब्रोकरले बैंकसँग ल्याएर आफ्नो कस्तो ग्राहकलाई दिन्छ त्यो बेग्लै कुरा भयो होइन, कसरी दिन्छ त्यसको जोखिम उठाउन सक्छ कि सक्दैन, बैंकले चाहिँ ब्रोकरलाई चिन्दछ। तर नीतिगत व्यवस्था चाहिँ यस्तो भएको हुन्छ र हुनुपर्ने हो। अनि त्यसको लागि कार्यविधि आएको छैन, कार्यविधि नआएको हुनाले यो मार्जिन कारोबारहरू हुन सकेका छैन कि। त्यस कार्यविधि हुनु पर्यो। अनि कार्यविधि भए पछाडि पो ब्रोकरहरू बैंकमा एप्रोच गर्न जान्छन्, अनि बैंकले पनि स्थिति हेरेर पैसा दिन्छ, अनि बल्ल ब्रोकरले पैसा ल्याएर बैंकको पैसा ल्याएर उनीहरूलाई दिने हो। त्यो मध्ये उनीहरूको अलिक धेर थोर पैसाहरू होला, तर उनीहरू ब्रोकरबाट जम्मा भएको इक्विटी अथवा अरू फन्डले त त्यो मार्जिन कारोबार चलाउन सकिन्न। हजुर।
अब अर्को यो के कुरा चलेको थियो र केशव सर, एसबिएलमा के हुँदैछ र भनेर राख्नु भएको छ, तर के कन्टेक्समा सोध्नु हो यो चाहिँ भयो।
एचडिएल
एसबिएल सिद्धार्थ ब्याङ्क लिमिटेड भन्नुभएको होला।
सिद्धार्थ ब्याङ्क लिमिटेडलाई पनि त्यो अहिलेको 6वटा त्यो अब सूक्ष्म निरीक्षणमा विशेष निगरानीमा राष्ट्र ब्याङ्कले राखेको भन्ने कुरा हो। तर त्यो चाहिँ कम्पनीहरूको पर्फर्मेन्स नराम्रो भएर अथवा खत्तम भएर राखेको होइन। सिस्टममा उनीहरूको कुनै न कुनै हिसाबले अलिकति बढी इम्प्याक्ट छ, क्यापिटलाइजेसनको हिसाबले अथवा डुइङ बिजनेस स्टाइलको हिसाबले होइन, पुँजी कोषको हिसाबले अथवा अरू हिसाबले छ, अथवा स्ट्रेसको हिसाबले, स्ट्रेस टेस्टको हिसाबले राष्ट्र ब्याङ्कले हरेक ब्याङ्कहरूको स्ट्रेस अडिट पनि गर्छ। स्ट्रेस अडिटको हिसाबले देखियो भने चाहिँ यिनीहरूलाई अलिकति हेर्नुपर्छ है, ताकि ट्र्याकबाट बाहिर नजाओस् भनेको मात्रै हो। त्यो कम्पनी बिग्रेर पर्फर्मेन्स बिग्रेर भएको चाहिँ होइन, त्यसरी बुझौँ। त्यही कुरामा आएको होला मुकुन्द सर। अर्को के थियो क्वेसन?
अर्को लास्ट क्वेसन छ, यो अपूर्वा सरले यो वास्तवमा डिस्कसै होस् भनेर राख्नु भएको होला, उहाँलाई एन्सर त थाहा होला। यो निर्माण व्यवसायी सडकमा आयो भने सिमेन्ट डन्डीको व्यापार के हुन्छ भनेर राख्नु भएको छ।
अब यस्तो हो, निर्माण व्यवसाय सडकमा आयो भने त दीर्घकालमा डन्डीको व्यापार, सिमेन्टको व्यापार झन् बढ्नुपर्छ। किनभने सडकमा आइसके पछाडि समस्या लिएर आए, समस्या लिएर आएपछि समाधान गर्नु पर्यो, किनकि त्यो त आन्दोलन हो नि त। आन्दोलन भए पछाडि समस्या चाँडो चाँडो समाधान हुन्छ, चाँडो चाँडो समाधान भए पछाडि निर्माण व्यवसायीको त कामै फेरि निर्माण गर्ने हो, सरकारले पनि त्यो निर्माण गर्नै पर्यो। कन्स्ट्रक्सनमा नेपाल इन्फ्यान्सीमै छ, त्यसकारण निर्माणको कामहरू अझ बढ्छ। अनि अझ बढे पछाडि डन्डी र सिमेन्टहरूको कारोबार त झन् बढ्ने भयो। तर अहिले मोमेन्टमको हिसाबले हेर्ने हो, आन्दोलन लामो चर्कियो भने निर्माण कारोबारहरू अलिकति सुस्त होलान्, मोमेन्टममा अलिकति सुस्त हुनसक्छ होइन। अब त्यो भएर अब सिमेन्टहरूमा त कार्टेलिङ गरेर कति 700-800 पुर्याइसकेका अरे होइन। अहिले त्यतातिर पनि युएन क्राई छ, पब्लिकको पनि चाहिँ त्यो यो भएन, यस्तो कार्टेलिङ गर्नु भएन भन्ने प्रेसर छ। भोलि पब्लिक पनि जालन फेरि होइन, यस्तो किन गरे त, यसको कस्टिङ प्याटर्न के हो, कति नाफा राखेका छन्, 400 रुपियाँको सिमेन्ट 800 कसरी पुग्यो भनेर जालन। अब यो कुराहरू भइ नै रहन्छ। त्यसकारण दीर्घकालमा त झन् राम्रो हुन्छ नि, किनकि आन्दोलन गर्नु भने समस्या समाधानको लागि हो। समस्या समाधान भए पछाडि नर्मल बिजनेसको कोर्स बढ्छ, नर्मल बिजनेसको कोर्स बढे पछाडि निर्माणको नर्मल बिजनेसको कोर्स अगाडि बढे पछाडि सिमेन्ट छड झन् बढ्छ। दीर्घकालमा त झन् राम्रो हुन्छ नि, तर अल्पकालमा अलिकति मोमेन्टमा थोरै स्ल्याक होला, स्लो होला।
अनि डाक्टर सरलाई मेरो एउटा क्वेसन रहेको छ।
हेर हेर त्यहाँ नेपालीजी संसार पो अझै भन्दै आएछन् ती बुढा, आफू रुम नखोलेर अनि हामीलाई चाहिँ संसार अझै पढिरह
त्यही त,
केशव सरको अघिको
भनेर।
अब बोरिङ भयो होला केशव सर, अब यतिमै टुङ्ग्याउने हो क्या होला।
समाचारमा मेरो एउटा क्वेसन रहेको छ।
आज राजु सरले खोल्नु भएन, त्यही भएर अपडेट मात्र गरिदिनु।
ल अब टुङ्ग्याउनु। त्यहाँ कोही साथीहरूले हाम्रो राजु सर तपाईँलाई कभर दिन आएको हामी, मैले त आफ्नो रुम खोलौँ कि भनेको थिएँ, यहाँ एउटा रुम खोलिसकेको 70-71 जना साथीहरू आइसक्यो हुनाले लु जाउँ यसैमा गएर सो गरौँ भने हो बुढा, तमलाई हामी कभर गर्न आया हौँ।
अनि पिकनिकको के पैसा आज हाल्न मिल्ने हो कि नमिल्ने हो सरहरू? हिजो भ्याइएन अलिकति कार्यव्यस्तताले गर्दा। के छ, आज हाल्न मिल्ने?
ल त्यो रियासिसलाई, प्रकाशजीलाई कसलाई थाहा छ हो, हाम्रो गौतमजीलाई थाहा छ हुनुहुन्छ भने भनिदिनुहोस्, मलाई चाहिँ थाहा भएन। मिल्छ होला हो सर, मिल्छ होला, हालौँ जाम पिकनिक, भेटघाट गरौँ, साथीभाइ रमाइलो गरौँ। ल हेर यहाँ फेरि राजु दाईको जागिर खाइदिने भयो बुढाले अरे, राजु दाईको जागिर थामिदिने भयो भन्नु न, भोलिबाट म आउँदैन, राजु आइहाल्नुहुन्छ नि। राजुजीको जागिर थामिदिने भयो बुढाले भन्नु पऱ्यो, यो अलि सच्याउनु। ल
मैले भन्नु सुन्नु न सर, अघि त तपाईँले अमेरिकाको विषयमा एउटा न्युज भन्नुभयो नि सर, त्यसमा चाहिँ तपाईँको जनताबाट चाहिँ कर हटाउने अनि इम्पोर्टमा चाहिँ कर लगाउने भन्ने कुरा गर्नुभयो।
पिकनिक त जानुपर्छ सर, पिकनिक जानुपर्छ, आइतबारबाट मार्केटलाई उडाउनु पर्छ।
अनि अल्टिमेटली बर्डन त त्यो जनतालाई नै होइन र त्यो इम्पोर्टमा लगाएको ट्याक्सको त?
यस्तो हो, घुमेर त ट्याक्स तिर्ने, अल्टिमेटली ट्याक्स तिर्ने त जनताले नै हो है। हामीले फ्रुटी खाँदा पनि कर त तिरेकै हुन्छौँ, तर कस्तो भने तपाईँले दोहोरो त भएन नि त, तपाईँले अप्रत्यक्ष कर त जनताकै टाउकोमा पर्ने हो। दुईटा कर हुन्छ नि त, प्रत्यक्ष कर र अप्रत्यक्ष कर। तपाईँले आफ्नो इन्कममा चाहिँ लिने करलाई रियायत गर्दै पछाडि त एउटा करको भार हट्यो, अर्को करको भार त छँदै नै छ। तर पहिला सिङ्गुलर थियो भने पछि डबल भएर आउला, त्यसकारण त्यो कुरा चाहिँ गफै हो कि, त्यो त्यस्तो हुँदैन कि, पहिलो कुरा। दोस्रो कुरा, हामीलाई चाहिँ बेसरी कर लगाइदिने अनि हामीले तिरेको करले चाहिँ राज्य व्यवस्था चलाउने अनि यतापट्टि चाहिँ नि आफ्नो चाहिँ ट्याक्स सिस्टमबाट चाहिँ कर नदिने भनेको त देउरे हातले घुमाएर दाहिने हातलाई दिए जस्तै त हो नि त्यो। त्यसकारण त्यो तातै फरक पर्दैन। यो पपुलिस्ट स्पिच हो के, यो अमेरिकी नागरिकलाई म त करै तिर्न नपर्ने बनाइदिन्छु भने पछाडि कर त घुमाएर कता कताबाट लिन्छन् लिन्छन् नि होइन, त्यसको त आफ्नो सिस्टम छ। त्यसकारण यो कहिलेकाहीँ नेताहरूले पपुलिस्ट हुनु पनि भन्छन् नि, मैले चाहिँ त्यसरी बुझेँ।
अनि केशव सर, के रे, अमेरिकन सिटिजनले अरू देशमा बसे पनि काम गरे पनि अमेरिकामा पनि ट्याक्स तिर्नुपर्छ अरे नि, हो?
त्यो कन्ट्री पछिको अवस्था फरक हुन्छ, नेपालमा पनि पर्छ नि सर। नेपालमा पनि यदि त्यो डिटिए भन्ने हुन्छ कि डबल ट्याक्स अभोइडेन्स एग्रिमेन्ट भन्ने हुन्छ दुईटा देशहरूको बिचमा, त्यो दुईटा देशहरूको बिचमा त्यो छ भने चाहिँ उसले जुन देशमा डिटिए भएको छ त्यो देशमा कर तिरेको प्रमाण ल्याएर दियो भने यहाँ तिर्नु पर्दैन। नत्र उहाँ तिरेर ल्याएको कर जुन नेपालको पनि अथवा सम्बन्धित देशको पनि ट्याक्सको जुरिस्डिक्सनमा आउँछ भनेदेखि चाहिँ डबल कर तिर्नुपर्छ। त्यसकारण त्यो अमेरिकामा मात्रै होइन, नेपालमा पनि त्यो व्यवस्था छ सर, डबल ट्याक्सको। ल पिकनिक खाने बेलासम्म समाचार पुग्ने भयो अरे, अब समाचार नगरौँ, अब बन्द गरौँ। अहिलेसम्म यहाँ कतिजना आउनुभयो थाहा छैन, जतिजना आउनुभएको भए तापनि 380 जना आउनु भएको रहेछ, यहाँ देखिरहेको छु। सबै साथीहरूलाई धन्यवाद भन्दै राजुजीको शब्द सापट्टि लिएर धन्यवाद सबैलाई। भोलि आउनु होला राजुजीको रुममा, भोलि उहाँले खोल्नुहुन्छ, शनिबार मात्र खोल्नुहुन्न भन्दै मैले अहिलेलाई।